के यत्र बाउतिरको न आमातिरको देशै लुटेको छ भने बस्छ भित्र, अध्यक्षले बिगारेपछि बस्छ भित्र। के को यहाँ जोगाएर राख्ने हो र? भ्रष्टाचारले जोगाएर राख्छ कसैले पनि? यहाँ साँपलाई कसैले पाल्छ? जसलाई दुध खुवाउँछ त्यसले विष ओगल्छ, त्यसलाई पालेर राख्छ? को हो त्यो? आमातिरको न बाउतिर कोही पनि बस्दैन। रवि लामिछानेले सहकारी ठग प्रमाण भयो, खाएको छ भने बस्छ 10 वर्ष होइन, जनताको तर्फबाट अर्को 10 वर्ष 20 वर्ष हालिदेऊ न भित्र, के फरक पर्छ भने क्या? कसलाई जोगाउन आएको छ? अनि तिमीहरू चाहिँ चोखो हुन्छ भनेको छ? 35 वर्षदेखि देश शासन गर्ने जसले देशलाई डुबाएर यो अवस्थामा पुर्याइदियो, आज मात्र त्यत्रो बिरामीहरूलाई सहयोग गरेर आएको छ। दुनियाँ बिरामीको लासलाई नाङ्दै, बिरामी नाङ्दै हिँड्नु परेको छ, लास नाङ्दै हिँड्नु परेको छ। ऊ त्यहाँ 25वटा लास 30वटा लास छ त्यो के अरे पाटन हस्पिटलमा फ्रिजमा अटेको छैन। युवाको छ, युवतीको छ, वृद्धको छ। कसको कारणले त्यो मर्नु पर्यो आज? त्यसको चाहिँ तिमीहरूले जिम्मा लिनु पर्दैन, एमाले काङ्ग्रेस माओवादीले जिम्मा लिनु पर्दैन? अनि मैले बनाएको देश, मैले गरेको समृद्ध, त्यतिखेर तिमीहरूको स्वास्थ्य मन्त्री कति वर्षदेखि भयो होला? 64देखि यता स्वास्थ्य मन्त्री कतिचोटि भयो? के के गर्यो? 1 2 3 गर। तिमीहरूको कारणले मेरो बुढी मैले मार्नु परेको थियो, मैले मेरो बुढी मरेको हो। मेरो बुढी आज मरेको 1.5 वर्ष भइसक्थ्यो, हामीलाई थाहा छैन यार। हामी त्यो दिनदेखि बौलाएको हो। टिचिङ हस्पिटल भनेको छ, सरकारी हस्पिटल अर्ध सरकारी भनेको छ। त्यहाँनिर चाहिँ डक्टरलाई बिचरा केही पनि छैन, बिचरा डक्टर पिएचडी गरेको छ, डक्टर त्यहाँ चाहिँ एमडी डबल एमडी गरेको डक्टरहरू छ बिचरा। यस्तो एसियाको टप टप डक्टर, टुप्पी कसेर पढेको डक्टरहरू छ त्यहाँ। बिचरा अपरेसन गरौँ भने माल मेटेरियल केही पनि छैन। भ्रष्टाचारीहरूले टेबलको एउटा खुट्टा सुब्बा नभएको हस्पिटलमा डक्टर बसिराखेको छ त्यहाँनिर। मेरो बुढीको अपरेसन त बिचरा के के गरेर गरेर सकायो। राष्ट्रमा रेडियोथेरापी छैन, लुटेर हस्पिटल छ त्यहाँ हरसिद्धि, 2 तला नाङ्नु पाएको छैन साला, 50,000 पैसा सकिसकेको छ। दुईवटा लिफ्ट चढ्नु पाएको छैन, 50,000 पैसा सक्छ। कसले? त्यहाँका डक्टर प्राइभेटहरू सबै तिनीहरूले त्यहाँ लगेर सेटिङ मिलाएर राखेको छ। कसले गरेको? तिमीहरूले। आज मेरो बुढी जस्तो त मैले बचाउनु पाएन झन्डै। यहाँ त्यहाँ एक ठाउँमा चाहिँ अपरेसन गर्यो, सेकाउनु अन्त लगाउनु, रेडियोथेरापी अन्त लगाउनु। रेडियोथेरापीले 7 लाख लियो मसित, 30 साइकल हुँदो रहेछ। उसले प्याकेज पुरा गरिदियो। बिरामीको चेक जाँच गर्नु केही पनि छैन, जति सक्दो बिरामी पार्यो, त्यहाँ भर्ना गयो। दिनको कति त भन्दा 23,000 रुपियाँ चार्ज रे। अनि हाइड्रोजको औषधि दियो मेरो मिसेसलाई। त्यसपछि छाती र उ गर्ने ए बेहोस, त्यत्रो 11 अपरेसन भएको मान्छे। त्यसपछि त्यही लड्यो, अब त भर्ना गर्नुपर्छ अरे। कति गरेर तिर्नुपर्छ सर भनेको 23,000 पर डेको। लुटेराहरू सबै जम्मा गरेर राखेको छ त्यहाँ, होइन? अनि तिमीहरू भन्छ यो देश मैले बनाएको भन्छ क्या। लुट्ने त्यो लास जति ल्याएर तिमीहरूको त्यो काखमा ल्याएर राखिदिउँ, बेरोजगारी ल्याएर काखमा ल्याएर राखिदिउँ। देश तिमीहरूले बनाएको, स्वास्थ्य मन्त्री तिमीहरूको, दिनकै मान्छे मरिरहेको छ त्यहाँ उपचार नपाएर, अनि यो देश तिमीले बनाएको। गृहमन्त्रीले कतिवटा लिएर आएको छ, तिमीहरूले कुरा गर्छ? हिजो एउटै पालिकामा उठ्ने तिमीहरू माओवादीको कुरा ठुलो गर्छ साथीहरू, होइन? भोलि पर्सि म सिटी स्क्यान गर्छु तल नङबाट कपालसम्म। हिजो 79मा पालिकाको अध्यक्षको के के थियो, 79 पछि पालिका अध्यक्ष जितेपछि के के भयो, एक्सरे गरौँ त, कुन कुन अवस्थामा छ, उनसँग के के भयो, अनि त्यसपछि अनि अपरेसन गर्छु। त्यो 5 वर्ष जब सत्ता चलायो नि, बिचको कामहरू के के हो, राज्यलाई स्टेटमेन्ट देखाऊ भाइ। अबको नेतृत्व के हुनुपर्छ? अबको नेतृत्व बिजनेस सेक्टरबाट आउनुपर्छ। बिजनेसले राज्यलाई कर पनि दिन्छ, देशको सेवा पनि गर्छ। 1 रुपियाँ पैसा देशको नखाने कसम लिएर आउनुपर्छ, होइन? यहाँ त सबै लुटेराहरू, सबै चप्पल पड्काउनेहरू आउने, अनि पार्टीको पछि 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 लाग्यो, अनि उही गाडी चलाउने, उही घर बनाउने, अनि उसैको छोराछोरी, अनि दुधले नुहाएर आउँछ यहाँ, दुधले नुहाएर आउने साथीहरू यहाँ। माओवादीको महाकसम मैले अहिलेसम्म विरोध गरेको छैन क्या, तर यस्तो कुरा आइदियो भने चाहिँ एकदम रिस उठ्छ क्या मलाई। 25वटा फाइल खोल्नुलाई त त्यसो भए त षड्यन्त्र होला नि त ठुलो यार, त्यसो भए त ल तिनवटाको षड्यन्त्र होला नि त रवि लामिछाने फसाउनमा। ल गृहमन्त्री तिमी बन, भयभरको सबै खोल्न लगाइदेऊ, परे उही पर्छ जेल भनेर काँधमा बन्दुक राखेर चलाउनु पो लाग्यो कि बा। यो कुरा हेर्दाखेरि त खालि तपाईँ जतिखेर पनि नानकाजी नानकाजी भन्छ। माओवादीमा एउटै मात्रै नानकाजी हो, अरू चाहिँ सबै लुटेरा हो। त्यही घोषणा गरिदेऊ, माओवादीमा अरू लुटेरा हो भने चाहिँ भनिदेऊ। सुन काण्ड गर्ने दुनियाँ काण्ड सब भोका बाघहरू होइन, भोका स्यालहरू हो के, सबै जङ्गल पस्यो, दुनियाँ गर्यो, लास्टमा त्यो भित्र छर्यो, सबैसँग दाग लागेको छ साथीहरू। एक एक फाइल खोल्नु नडराउ। अहिलेको सरकारले तिनवटा को फाइल कसैले पनि खोल्नु सक्दैन, माफ गर्नु होला, कसैले सक्दैन, उहाँहरूले तिनजनाले सक्दैन। त्यो फाइल चाहिँ छ नि जनताको प्रधानमन्त्री, जनताको गृहमन्त्री, जनताको अख्तियार, जनताको आइजिपी, जनताको न्यायालय आइसकेपछि छ नि दुधको दुध पानीको पानी, तिमीहरूको नङबाट कपालसम्मको एक्सरे गरेपछि अनि कसले कति खाएको छ त्यो दिन निस्किन्छ कि हिसाब किताब।
तिमीहरूले लुटेको सम्पत्ति ल्याएर टुँडिखेलमा खन्याउनु पर्छ। त्यसपछि तिमीहरूलाई छ नि 77 जिल्लामा भेडा चराउनु पठाउने हो, 77 जिल्लामा विकासको काममा लाग्ने हो। थोरै तिमीहरूलाई यहाँ अहिले चाहिँ जेलको भात खुवाएर राख्ने हो, यहाँ बिहान बेलुका भात खुवाउने हो, भाटा बोकेर 20 जनासँग एकजना हामी जस्तो युवा राख्ने, भाटा बोक्ने, साला यो देशले डुबाएर तैँले चिम्पाङ्जी जस्तो बनाएर हामीलाई राखेको लुटेर लैन। अब ढुङ्गा बोक। आधी जनश्रमदानबाट यो देश बन्छ, लुटेराहरूको जनश्रमदानबाट आधी यो देश बन्छ, आधी मात्रै पैसा हुन्छ। 27 खर्ब धेरै होइन, 4 वर्ष चलाउनु थियो, 27 खर्ब ऋण तिर्दिन्छौँ। यो देश मुक्त गर्छौँ हामी, बेच्नबाट मुक्त गर्छौँ। यो देश चाहिँ लिलामीबाट मुक्त गर्छ, लिलामीमा जान लागेको छ, महारोग लिलामीमा जान लागेको छ। 84मा हेर, यो घर ब्याङ्कको हो, यो घर मैले अघि पनि भनिसकेँ, यो घर 1 करोडमा ब्याङ्कमा राख्यो भने 1 करोड त्यो ब्याङ्कले खान्छ क्या, 75 लाख त्यसले दिन्छ, 25 लाख मेरो घर राखेर मलाई दिन्छ, मेरो घरको लाल पूर्जा सबै त्यसको नाममा दिन्छ। त्यसपछि मैले तिरेन भने पहिला उसले कन्याउँछ हामीलाई, राम्रो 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 भन्छ, त्यसपछि त्यो महाशत्रु भएर निस्किन्छ। त्यसपछि उसले हामीलाई चाहिँ महिनाको कति दिनमा ब्याज तिर्नु पनि त्यो तिरेन, तलमाथि गरेन भनेपछि 7 दिने, 15 दिने, 35 दिने, 35 दिने पनि सूचनामा लिएर पैसा तिरेन भने छ नि घर लिलामी गरिदिन्छ, सक्यो 25 लाख हो। यसरी ऋण थाहा छ तपाईँहरूलाई ऋण कसरी पाएको छ हो। त्यसपछि हाम्रो नेपाल लिलाममा जान्छ, लिलाममा गइसकेपछि कसरी रोक्नु सक्दैन, लिएर जान्छ यिनीहरूले। यो तरिकाले हामीलाई छ नि ऋण गरेर यो ऋण पनि भाग लगाइ खाने, यिनीहरूलाई चाहिँ हिसाब किताब गरेर यिनीहरूलाई कस्तो ठाउँमा लाने। म त कसम से भावनामा बोक्छु साथीहरू, मेरो स्क्रिप्टिङ केही पनि हुँदैन, म कहिले पनि यहाँदेखि माथिबाट बोल्दिनँ, मेरो यहाँबाट बोल्छु म, महाकसम जे चिज पनि म यहाँबाट बोल्छु। त्यही भएर म इन्टरभ्यू दिँदाखेरि पनि क्यामेरा अगाडि आओस् छ नि भक्कानिन्छु क्या म, यो देशको पीडा हेरेर मलाई टेन्सन हुन्छ, त्यसपछि म बोल्न सुरु गर्छु क्या। त्यस कारणले गर्दाखेरि यो लाइभमा पनि म 3-4 दिनदेखि एकदम मत्तर बोलिराखेको थिएँ, नबोलेको, तर धेरैजना साथीहरूले आउँछ, कसैले के लेख्छ कसैले के लेख्छ, माओवादीको एउटै नारा छ जतिखेर पनि, नानकाजी नानकाजी नानकाजी। ए नानकाजीले गरेकै त हो त, तर नानकाजी त बाहिर छ त यार। त्यही फाइल सँगै खोल्दाखेरि रवि लामिछाने किन भित्र छ त? त्यसो भए उहाँहरूलाई पनि भित्र हाले आउँदैन, तर उहाँको टाउको त जे भए पनि माथि 3टा टाउकोसँग छ नि त यार। 3टा टाउको कुरा गर्दाखेरि उहाँको त फाइल त छुँदैन नि त, हामीलाई थाहा छैन भने क्या, सबै कुरा हामीलाई एक एक थाहा छ। तैपनि केलाई यार तपाईँलाई तपाईँको हालतमा जानुहोस् भनेर भनेको छु। माओवादीको तपाईँको केन्द्रीय सदस्य झापा जिल्लाको इन्चार्जसँग तपाईँहरूले मलाई कुरा गराउनु भयो, मैले भने होइन, हामी जतिको मान्छे बौला भएर बसेका छौँ यार, वितृष्णामा एकदम पागल भएर बसेका छौँ। हामीलाई लिडरसिप नभएर हामी एकदमै खोजेर बस्दाखेरि आज 5जना मान्छे आइदियो, ती 5जना मान्छेलाई देशको लिडरसिप लिँदाखेरि चाहिँ यो देश बन्छ भन्ने लाग्दाखेरि पो म जतिको मान्छे उभिएको छ। आज 1.2K ले तपाईँहरूले हेर्नु भएको छ, देशैको चिन्ताले तपाईँहरूले हेर्नु भएको छ भनिसकेपछि अब पनि तपाईँहरू फेरि यो एउटा फाइलको लागि पछि लाग्ने पछि लाग्ने पछि लाग्ने कुराले चाहिँ कहिले पनि अगाडि नगर्नु होला होइन। र तपाईँहरू सत्य र तथ्यमा आउनुहोस्, सबैजना साथीहरू सत्य र तथ्यमा बहस गर्नुहोस् है। हामीले ठोकेको छैनौँ, तपाईँहरूले चाहिँ मलाई उल्टो ठोक्नु भयो तलबाट। तपाईँले नानकाजीको कुरा लिएन, सधैँभरि नानकाजीको मात्र कुरा लिएर बस्ने, नानकाजीले मात्रै यो देशको गृहमन्त्री, अरू गृहमन्त्री भएन, अरू गृहमन्त्री के लुट्न मात्रै गएको थियो, भित्र खान गएको थियो? मेरो प्रश्न तपाईँलाई हो नि त यार, 64देखि तपाईँले के हेर्नुभयो त? 64, 64, 10, 74, 6, झन्डै 18 वर्ष, 18 वर्ष तपाईँले यो देशमा शासन गर्नुभएको हो त यार। अनि तपाईँलाई बहुमतै चाहिने, के बहुमत चाहिने? 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त रवि लामिछाने जम्मा त 21 सिट ल्याएको, 21 सिट ल्याउँदाखेरि आज त्यत्रो तरङ्ग ल्याउन सकेन उसले, त्यत्रो तरङ्ग ल्याएन 21 सिटले। आज 21 सिटले एमाले र काङ्ग्रेसलाई मिल्न बाध्य बनाइदियो। हिजो दुईजना मिलिमिली यो देश लुटेको थियो, उनीहरूलाई एक ठाउँमा ल्याउन बाध्य बनाइदियो, 81 सालमै ल्याउन बाध्य बनाइदियो। कसले ल भन्नुहोस्, कसले? माओवादीले हो, बालेनले हो, हर्क सम्पाङले हो? ल भन्नु, हर्क सम्पाङले हो त, बालेनले हो त? चोखो कुरा गर्नु होइन नि, राष्ट्रिय स्वतन्त्र पार्टीले हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे गृहमन्त्री भएको, बालेन त भएको होइन होला। अनि त्यसपछि हर्क सम्पाङ पनि गृहमन्त्री त भएको होइन होला। भएको त रवि लामिछाने नै हो। रवि लामिछानेले जब त्यो अरिङ्गाको गोलाभित्र हात हालेन, हात हालेपछि यिनीहरूको सातो पुट्लो भागा भाग भएन। अनि भएको चिजलाई भयो भन्नु चाहिँ सक्नुहुन्न तपाईँहरू। हँ, अझै तपाईँहरूलाई दम छ, अझै दम्ब छ है तपाईँहरूलाई। त्यस कारणले माटोको कसम खाएर बोल्नुपर्छ क्या साथीहरू। हामी जस्तो दुईजनाको 2 रुपियाँ खाएको छ भने हालिदिनुहोस् मुद्दा क्या, खानेवालामा पनि छैन। खाएको मान्छेलाई मा कसम छोड्दैन ल, विद्यानाथ छोड्दैन ल, म चाहिँ छोड्दिनँ ल, छोड्दै छोड्दैन ल। एकचोटि यो देशको गृहमन्त्री मात्र हुन पाऊँ होइन, मा कसम एक पानी मुनि गयो भने टुप्पीमा समातेर तान्छु, आकाशतिर गयो भने खुट्टामा समातेर तान्छु ल। म खाएको छैन, मलाई के को डर त? म खाँदै खाँदिनँ त म के को डर ल। तर खाएको मान्छेलाई म छोड्दिनँ।
मा कसम म टिका लाउँछु म यो देशको होइन। एक दिन गृहमन्त्री भएछु भने छ नि, एक म मर्छु बरु के, तपाईँहरूको कागज लिएर म लाछाप गर्छु। ल मेरो अपरेसन सुरु भयो साथीहरू, ल आउनुहोस् आइजिपी साहब, ल प्रधानमन्त्री अथोरिटी दिनुहोस्, ल मेरो काम भनेको 6 महिनामा सबै भ्रष्टाचारलाई एक ठाउँमा ल्याउनु भने कसम खाएर गृहमन्त्री बन्छु। ल त्यत्तिको च्यालेन्ज गर्छु, सास छोडिदिन्छु। ल मैले भ्रष्टाचारीको कारवाही गर्दा कसैले मलाई मारिदिन्छ भने तपाईँहरू लेखेर राख्नुहोस्, म साइन सब गरेर म सबै छोराछोरीसँग बिदा मागेर म जान्छु। ल यत्तिको लिडर चाहिएको छ, यत्तिको लिडर चाहिएको छ यो देशलाई क्या। त्यत्तिकै चाहिँ बोल्दैन अजय श्रेष्ठले पनि लाइभमा आएर क्या। ल म कसैको पार्टीको पछि लागेको होइन, त्यति हो साथीहरू। पीडा हुन्छ, तपाईँहरूले मलाई चाहिँ ठोक्नु आउँछ माथि नै, अनि अजय दाईको गलत, मैले तपाईँलाई ठोकेको छैन साथी है, म ल्याएर माथि ल्याएर 10 जना ठोक्नु लाउँदिनँ, सकेको तथ्य विचार आफैको भन्छु, तपाईँ आउनु होला फेरि म तान्छु। मेरो व्यक्तिगत हिसाबले कसैसँग रिसिभी छैन, मा कसम, ज्यान छुट्याएर हिँडेको मान्छे हो म पनि। ल भाइ निरज।
हेलो अजय दाजु नमस्कार।
कडा दिनुभयो अजय दाइले।
हो, साँच्चै
अजय दाइको कडा।
कडा दिनुभयो। तर नारायण काजी श्रेष्ठ त गृहमन्त्री दुई पटक भयो भने, योभन्दा पहिला पनि त गृहमन्त्री भयो भने 2068 सालमा उहाँलाई त्यो चेतना थिएन होला जस्तो लाग्छ।
खोइ अनि नारायण काजी एउटा कहाँबाट भेटाएको छ बिचरा गाई प्राणी मान्छे, अनि त्यसैको काँधमा राखेर बन्दुक चलाएको छ, उहाँकै काँधमा राखेर बन्दुक चलाउँछ माओवादी, कम बाटो छ, अरूले चाहिँ खाएर लपटेर ढाडे बिरालो भएर बसेको छ। अनि हामीलाई थाहा छैन त्यो।
होइन, पहिला गतिलो काम गरे भए चुनाव किन हार्थ्यो र भने चुनाव हारेर बोकेर लिएर गएर सांसद
अनि अहिले दसैँको मुखमा पनि त्यही नारायण काजीको 25वटा फाइल ल, नारायण काजीले खोलेको नारायण काजी। अनि अरू चाहिँ के गरेर बस्यो भने 64देखि के तिनीहरू चाहिँ लुट्न गएको, अनि नारायण काजीको मात्रै काँधमा बन्दुक राखेर अनि सानो काम पनि भनिदिइरहनु पर्ने। देशमा त्यत्रो जनयुद्ध गरेर आएछ उहाँहरूले, त्यत्रो गरेपछि त हामीले सोचेको त्यो लाजिमपाटको बाटो मात्रै ठुलो पर्ने हो र गाउँ गाउँमा अलिअलि त्यो सडक मात्रै छाप्ने, मलाई देऊ न देश 4 वर्षमा मा कसम म तिमीले भनेको छ नि 10वटा दोबरको बनाइदिन्छु, बनाएर देखाउँछु। ल देऊ त जिम्मा देऊ त, हामी जस्तो मान्छेलाई जिम्मा देऊ त एकचोटि सबै। जहाँनिर भ्रष्टाचारै हुँदैन, जहाँनिर उयो गर्दा तिमीहरू 1 करोड बजेट आउँछ यार, मुस्किलले 25 लाख फिल्डमा पुर्याउँछ, 75 लाख तिमीहरू बाँडीचुँडी खाएर गरेर खान्छ, हामीलाई थाहा छैन। सबै तलदेखि माथिबाट टेबल मुनिबाट दिँदा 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 सबै सेटिङ गर्दा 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 हड्डीको भित्रको पनि पाउँदैन जनताले यार अहिलेसम्म। हामीलाई थाहा छैन तिमीहरूको नाटकी। तिमीहरूको देश तिमीहरूले राम्रो गरे भए जाब धुलीखेलबाट यहाँसम्म आउने बाटो 5 वर्ष लाग्छ बन्नलाई, चाइनाले त्यही बाटो एक रात 15 दिन पनि लाग्दैन, 3 दिनमा रेडी बनाइदिन्छ क्या। अनि तिमीहरूले मैले यो देश बनाएर भोक भोकै मान्छे हिँडिराखेको छ, बिरामीले उपचार नपाएर आज पनि सिकिस्तै भएर 5जना मान्छे कागज बोकेर हिँड्दै थियो क्या। डाक्टर पनि चिनेको छैन, पैसा पनि छैन, बस्ने ठाउँ छैन काठमाडौँमा, औषधि भन्दा काठमाडौँमा बस्ने ठाउँ महँगो छ। अनि कहाँ गर्ने, के गर्ने, आत्महत्या गर्ने भने के? अनि देश मैले बनाएको रे के, अनि देशमा हामीले बनाएर तिमीहरूको गानामा शङ्ख बज्ने गरी दिनुपर्छ। अब कसले बनाएको छ र कसले बनाएको छैन राम्रोसँग थाहा छ, थाहा हुन्छ 84 पछि हेर न। त्यही भएर नेपाल आमाको माया गर्ने युवा युवतीहरू एक ठाउँमा आउनुपर्छ भन्ने कारण त्यो पार्टी सार्टी एकछिन पर छोडिदिनुहोस्, हेर्नुहोस्, स्क्यान गर्नुहोस्, एक्सरे गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको झोले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति मात्रै गल्ती गरेको ल्याउनुहोस् मलाई डकुमेन्ट। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले खाएको छ है, यो त्यसमा चलखेल गरेर भने चाहिँ अजय श्रेष्ठलाई ल्याउनुहोस्, भोलि नै सर्वोच्चमा गएर मुद्दा दायर गरिदिन्छु म राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब नयाँमा चाहिँ दाग देख्नु हुँदैन, नयाँ चाहिँ सबै एक्सरे गर्नुपर्छ, सिटी स्क्यान गर्नुपर्छ त्यो नयाँमा। होला राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि चोर फडाहरू त्यो छिरिसक्यो होला, ल्याउनु साथीहरू, तपाईँहरूसँग केही रेकर्ड छ, तपाईँहरू सत्य तथ्य प्रमाण छ, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भएको मान्छेले खाएको छ भने मलाई ल्याउनुहोस्, म भोलि हालिदिन्छु, भोलि हालिदिन्छु मुद्दा, म राष्ट्रिय स्वतन्त्र पार्टी भोलि नै मुद्दा हालिदिन्छु।
नलेख्नुहोस् नि।
ल ल ल्याउनुहोस्, ल ल्याउनुहोस्, मलाई चाहिएको छ है, ल्याउनुहोस् तपाईँहरू सबै ल्याउनुहोस् नि। मैले भनेको पार्टीले भोलि तलमाथि गऱ्यो भने छ नि, त्यो जस्तो ठुलो विश्वासघात देशको लागि घात अरू केही पनि हुँदैन। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी 84मा एकदम ठुलो शक्ति भएर आउँछ भने त्यहाँभित्रको क्यान्डिडेट चाहिँ सबैको सिटी स्क्यान गरेर पठाउनु पर्ने छ, सबै क्लिन, देशद्रोही, भ्रष्टाचारी, यो ज्यानमारा बलात्कारी कुनै पनि केसमा नलागेको मान्छे हुनुपर्छ। त्यो लागेको मान्छे छ भने गाउँ टोलबाट मलाई खबरदारी गर्नुहोस्, मेरो नम्बर बायोमा छ, यहाँ आउनुहोस्, यो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट बन्दैछ, यो मान्छे भ्रष्टाचार, यो मान्छे चाहिँ बलात्कारी, यो मान्छे ज्यानमारा केसमा परिसकेको मान्छे छ, यो अवसर नपाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको हो है दाइ। ल तपाईँ के भन्नुहुन्छ भने ल्याइदिनुहोस्, मा कसम घन्टी घरको अगाडि गएर म 10वटा इन्ट्री बनाइदिन्छु, म मुद्दा पनि हालिदिन्छु। यत्तिको ल्याकत भएको मान्छे हो, नभए चाहिँ यो देशलाई चाहिँ नयाँ शक्ति भनेर कोही पनि आएर लुट्न पाइँदैन, अब छुट छैन, धेरै ठुलो कारवाहीमा पर्छ तपाईँहरू। अब अजय श्रेष्ठ जन्मिसकेका छ, अजय श्रेष्ठ जस्तो लाखौँ अजय श्रेष्ठहरू जन्मिसकेका छ यहाँ। अब तपाईँहरूलाई होसियार र तपाईँहरूलाई ठोक्न जन्मिया छ हामी यहाँ। मा कसम 2 रुपियाँ कसैको खाँदैन, खाएकोलाई छोड्दैन है। अब चाहिँ यति चाहिँ ल्याकत राख्नुहोस् है साथीहरू। तपाईँहरूको कुराले चाहिँ तपाईँहरूको त्यो पार्टी भनेर मेरै देश लुट्नलाई चाहिँ फेरि पार्टी बनाएर आएर नयाँ शक्तिले यसो यसो भन्ने तपाईँलाई छुट छैन। फेरि याद गर्नुहोस्, यहाँ पाउँदैन, कसैले पनि पाउँदैन।
मेरो देशमा राजनीति गर्न, मेरो देशमा तपाईँहरूले उ गर्नलाई चाहिँ तपाईँहरूको झुन्ड बनाएर आउनु कोही पनि पाउँदैन। खबरदार, अन्त लुट्नु जानुहोस्, इन्डियामा जानुहोस्, अमेरिकामा जानुहोस्, अब यहाँ नेपालमा छुट छैन अब तपाईँहरूलाई। नत्र देशै बनाउने हो भने एक ठाउँमा तपाईँहरू मिलेर neat and clean CT scan गरेर आउनुहोस्, सबैको सम्पत्ति विवरण बुझाएर आउनुहोस्। नभए तपाईँहरूको महाकसम हामी लाखौँ युवा एक ठाउँमा ल्याएर तपाईँलाई फेरि खाल्टो खान्डो पुर्नु नपरोस्। साँच्ची कसम, अब अति भइसक्यो, अब त अति भइसक्यो यार, अब त अति भइसक्यो।
दाइको कुरामा मेरो एकदम समर्थन छ दाइ।
ट्याप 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 साथीहरू, ट्याप ट्याप गर्नु।
नमस्ते गरेँ।
समर्थन छ। म नि
दाइ के अरे
यार,
दुई शब्द मात्रै
मैले एउटा
दिनै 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 भइरहेको छ।
राख्छु, धेरै राख्दिनँ होइन।
अब नजिक नजिक आइसकेको छ, अब मान्छे सुध्रेन भने अब चाहिँ हुँदैन कि। अब त म पनि हरेस खान्छु। अब 84मा आउटपुट दिनु सकेन भने छ नि, अब सकिन्छ नेपाल, 100% सकिन्छ। ल लेखेर राख्नु।
एकदम एकदम दाइ, एकदम। मैले एउटा सानो कुरा जोडिहालेँ दाइ।
ल जोडौँ जोडौँ।
के अरे म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पहिलोपटक सदस्य लिएर सक्रिय भएर जिल्लामा बसेर काम गरिरहेको छु दाइ होइन। हजुरले भनेको कुरा एकदम 100% मनबाटै म के अरे समर्थन गर्छु। म पनि अब नयाँ भनेर समर्थन गरेर नयाँको भनेर लागि परेर दिन रात नभनिकन आफूले सक्नेसम्म काम गर्दै हिँडिरहेको छु दाइ होइन। नयाँ नयाँ आउनुपर्छ, राम्रो मान्छे आउनुपर्छ भनेर भोलि गएर नयाँ मान्छे पनि केही खोट देखेर उहाँहरूको केही प्रमाण बाहिर आएको खण्डमा हजुर भने जस्तै म पनि नयाँ छोड्ने मात्रै होइन दाइ, उनीहरूलाई बर्बादै गर्नसम्म पनि म तल घट्दिनँ दाइ।
हो, मलाई ल्याए हुन्छ, मलाई ल्याए हुन्छ, महाकसम कोहीदेखि डराउँदैन। भित्रको कुराहरू लुकेर फेरि तिनीहरू देशद्रोही गर्नलाई, फेरि त्यो गाउँ लुट्नलाई तिनीहरू छिरेको छ भने तिनीहरूको त पुरै पर्दाफास गरिदिनुपर्छ।
हो हो
एकजनालाई नाङ्गो बनाइदिइसकेपछि 77 जिल्लामा सतर्क पनि हुन्छ, अब जानु हुँदैन रहेछ भन्ने चाहिँ हामीले बनाइसक्नुपर्छ है। यस्ता मान्छे छिर्छ राजा, 100% हो।
हो दाइ हो। मैले मकवानपुर जिल्लामा दाइ अहिले मैले गरिरहेको छु होइन, अभियान पनि मेरो त्यही अनुसारको अभियान पनि चलिरहेको, किनकि यहाँ गुटबन्दी बनाउने, अहिलेबाट मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति योगदान दिएँ मैले टिकट पाउँछ भन्ने जस्ता कुराहरू अहिलेबाट निस्किसक्यो दाइ। मैले अब जे होस् मलाई के भन्न, किनकि हामी त्यो म त्यो राजनीति गर्ने गोप्य राख्ने भन्ने के होइन दाइ, किनकि सबैलाई थाहा हुनुपर्छ के भइरहेको कस्तो भइरहेको भन्ने कुराहरू होइन, जनतामा एकदम छतासुङ्ग हुनु पर्यो।
हो,
अनि त्यही भएर त्यो कारणले गर्दा चाहिँ मैले हजुरसँग अघि मेसेज पनि गरेको थिएँ हजुरलाई। मैले अब एउटा अभियान पनि चलाउँछु दाइ होइन, म घर घर टोल टोल गएर अब हरेक मान्छेहरूसँग प्रतिक्रिया लिएर म भिडियो खिचेर सामाजिक सञ्जालमा हाल्ने मैले एउटा क्याम्पेन चलाउने प्लान गरिरहेको छु दाइ। त्यही भएर चाहिँ यो नयाँलाई त अलिकति पनि मात्तिने पनि छुट छैन, बिग्रिने पनि छुट छैन, नराम्रो गर्ने पनि छुट छैन क्या दाइ। हामी त भोलि आजको भोलि नै छोडिदिइहाल्ने, पार्टीमा छोड्ने होइन, उनीहरूको बर्बाद गरेर सामाजिक सञ्जालमा हालेर कालो मोसो दलेर जतिसुकै धम्की आए पनि नडराइकन हिम्मत साथ अगाडि बढ्ने हो दाइ। हामी नयाँलाई एकपल्ट मौका दिनुपर्छ भनेर लागि पऱ्यो। हजुरले भने जस्तै हजुरको बोलीमा पनि दम छ दाइ, हजुरकैबाट म एउटा अलिकति हजुरबाट मोटिभेट पनि भएको दाइ। हजुरलाई मैले निरन्तर फलो गरिरहेको छु विगत धेरै समयदेखि।
धन्यवाद धन्यवाद। अब त्यही हो, अहिले अब रूपन्देहीमा जुन हिसाबले उहाँहरूको क्याम्पेनिङ छ, त्यो जुन हिसाबले उहाँहरूले चाहिँ क्यान्डिडेट छान्नु खोज्नु भएको छ, 9 जना मध्येमा 4 जना उहाँहरूको चाहिँ महिला हुनुहुन्छ, 5 जना पुरुष हुन्।
हुन्छ दाइ, म 2 मिनट मात्रै राख्छु।
त्यो मध्येको रूपन्देहीको माटोलाई चिनेको, त्यो समाजमा भिजेको, रूपन्देहीलाई कसरी बनाउने भन्ने भिजन भएको मान्छेलाई उत्कृष्ट रूपमा छानेर उसलाई हो, यस्तो चाहिँ हुनुपर्छ। त्यो कुरा त त्यहीँ क्लिन हुन्छ। यस्तो यस्तो भयो भने चाहिँ एकदम ठिक छ, होइन नभए तपाईँको गुटबन्दीको आधारमा तपाईँहरूको गुट एकातिर लाग्ने अनि जहाँबाट पनि यही नेपाली जनतालाई तपाईँहरूको लुट्ने योजना छ भने अब चाहिँ छुट छैन साथीहरू। किनभने देश डिजिटलमय भइसकेको छ, संसार नेपाल पनि डिजिटलमय भइसकेको छ, हरेकको हात हातमा चाहिँ आज मोबाइल छ। त्यस कारणले हिजोको नेपाल होइन, यो 64 62 52को होइन, अब 84को हो। 84मा चाहिँ तपाईँको सिसा जस्तो छ्याङ्ग ट्रान्सपेरेन्सी हुन्छ, ट्रान्सपेरेन्सी सबै कुरा क्या छ्याङ्गै उतापट्टि के गरेको छ यताबाट सर्लक्कै देख्ने हुन्छ। त्यही भएर भ्रम नपर्नु होला साथीहरू, तपाईँहरू भ्रम नपर्नु होला, लुट्न नआउनु होला, बरु चुप लाएर बस्नुहोस्। यो राजनीति गरेर अब म एक लट कमाउँछु, मेरो जान छोरछोरी म एकदम हाई स्ट्यान्डर्डमा राख्छु, यत्रो वर्ष चप्पल पड्काएँ, अब चाहिँ एकचोटि कमाउने मौका पाउँछ भन्ने छ भने यो दिमागबाट तपाईँहरू झिकिदिनुहोस्। किनभने जसरी हर्क सम्पाङले जितेर आज उहाँको उपमेयरको हालत कस्तो भएको छ तपाईँले देख्नु भएको छ नि। उपमेयर पनि क्यारम चेस खेलेर गएको त होइन होला, माओवादीको उपमेयर हुनुहुन्छ उहाँ, हामीलाई थाहा छ। हाम्रो गाउँको चाहिँ पालिका अध्यक्ष उठ्दाखेरि 1.5 करोड कि 2 करोड खर्च भएको छ अरे, माओवादी उठ्नु हो उहाँ है, त्यत्रो पैसा खर्च भएको छ।
हो।
कहाँबाट चाहिँ चप्पल पड्काएको भरमा त त्यत्रो पैसा त देखिँदैन होला। अनि धरानको उपमेयरलाई पनि तपाईँको चाहिँ उठ्नमा त त्यत्तिकै त टिका लाएर त दिए होइन होला, उहाँले पेट्रोल खर्च भयो होला, उठ्यो खर्च भयो होला नि उहाँको। आज के भयो, उहाँ हर्क सम्पाङ भन्ने मान्छेलाई अन्डरएस्टिमेट गरिरहेको थियो होला। हर्क सम्पाङको पोहोर 475 आएको हो, अब यसपालि 600 700 आउने हो भाइ। अब उपमेयर म हो, मेयर चाहिँ मेरै पालीको मान्छे हो, दुवैजनाको केमिस्ट्री मिलाउँदाखेरि हुन्छ भन्यो। फ्याट्ट हर्क सम्पाङले चाहिँ जित्दाखेरि आज पानी बिचको माछो भएन त्यहाँको चाहिँ उपमेयर भयो कि भएन भन्नु न। जहाँ पनि फेल, जहाँ पनि फेल।
भयो।
उहाँ 15 दिनको लागि युके भ्रमणमा जाँदाखेरि उहाँले चाहिँ उपमेयरलाई दिएन यार, उपमेयर भनेको कस्तो भने पार्टीबाट आउनु भएको हो, ल ठिकै छ, तर उहाँले त्यो उहाँहरूको नियत देख्यो नि। हिजो हर्क सम्पाङले वास्तवमा धरानलाई कस्तो बनाउँछु, धरानलाई म सिङ्गापुर हङकङ बनाउँछु भने होइन, धरान काका कोल छ, पानी चाहिँ म खुवाउँछु जसरी भए पनि भनेर पानी खुवाउने अभियानमा उहाँले सबै कुरा बिचमा उहाँले चाहिँ छोडेर जानुपर्ने भयो उहाँलाई चाहिँ घुम्नको लागि। तर उहाँलाई विश्वासिलो लाग्ने पात्रै भएन। अनि उहाँले कसलाई दिनुभयो त? जहिले पनि तपाईँहरूलाई थाहा छ नि, उप प्रधानमन्त्रीको चाहिँ उप प्रधानमन्त्रीले पाउनुहुन्छ, सम्हाल्नुहुन्छ। त्यस्तै वडा अध्यक्षपछि तपाईँको चाहिँ के अरे मेयरपछि उपमेयरले पाउने हो, उपमेयरलाई थपक्क चाबी सुम्पिनु पर्ने हो। उहाँलाई विश्वासै लागेन, उहाँले उपमेयर होइन बरु वडा अध्यक्षले मलाई विश्वास लाग्छ भनेर त्यो वडा अध्यक्षलाई चाबी सुम्पिँदाखेरि कत्रो लफडा भएको होइन धरानमा, त्यतिसम्म हुन्छ क्या। त्यही भएर गाह्रो हुन्छ क्या, मैले कसरी आर्जेको, मैले कसरी बनाएको र अर्को थर्ड पार्टीले ल्याएर कसैले हालिदिन्छ भने त्योभन्दा ठुलो विकासमा के अरे चाहिँ देशलाई चाहेर लागेको मान्छेले चाहिँ आफूको एरियालाई चाहिँ भोलि तलमाथि बिगारिदियो भने सपना सब खत्तम हुन्छ भनेर उपमेयर र मेयरको अहिले कतिसम्मको स्टेजमा आइपुग्यो, पानी बाराबारको अवस्थामा आइदियो, चाबी खोल्नुपर्ने अवस्था आइदियो, चाबी खोज्न पर्ने अवस्था आइदियो, दुनियाँ पुरै महाशत्रु भयो, दुनियाँ भयो। कारण के होला त? साँच्चीकै उपमेयर र मेयरको त केमिस्ट्री मिल्नुपर्ने होइन, मिल्दैन नि त। हाम्रो गाउँमा म अपरेसन गराउन म अलि पछि क्या, पछि गरिसकेपछि अनि उपमेयर र मेयरको केमिस्ट्री मिल्दाखेरि आउँछ पनि, खान पनि मिल्छ, शीर्षकहरू देखाउनु मिल्छ, भएको त्यहाँ छैन केही पनि। अब मैले त के भनेर मैले तपाईँ इन्टरभ्यू दिएको छ भने सबैभन्दा निट एन्ड क्लिन भनेको धरानको उपमेयरज्यू हुन्छ। 79 यताको उहाँको सम्पत्ति छानबिन गरेर एकदम क्लिन भेटिन्छ, किनभने त्यहाँ को थियो त? हर्क सम्पाङ मेयर थियो क्या, 1 रुपियाँ खान पाउँदैन काहीँ पनि, केही पनि गर्नै पाउँदैन, त्यो मिल्दै मिल्दैन। तपाईँलाई कुनै एङ्गलबाट त्यो हर्क सम्पाङले खान्छ जस्तो लाग्छ जीवनमा? त्यो मान्छे भनेको चाहिँ कस्तो हो भने अहिले पार्टी जोड्नलाई चाहिँ काम लाग्दैन, हर्क सम्पाङ एकदम रुखो बोली छ, तर प्रधानमन्त्री चाहिँ ठ्याक्कै त्यही हर्क सम्पाङ हुनुपर्छ क्या, ठ्याक्कै। गृहमन्त्री भए पनि प्रधानमन्त्री पनि त्यो हर्क सम्पाङको क्यारेक्टर क्या, त्यहाँ कोही चिन्दैन क्या, न काका चिन्छ, न भान्जा चिन्छ, न मामा चिन्छ, कोही चिन्दैन। को हो यो? छानबिन गर्दाखेरि भ्रष्टाचारी हो, ल भाइ तँ भ्रष्टाचार रहेछ, लगेर हाल। त्यतिको प्रधानमन्त्री चाहिन्छ यो देशलाई। आँडे भन्छ नि नेपाली ठेट भाषामा, आँडे पटमूर्ख पढेको, तर हर्क सम्पाङ एकदम लायकको छ। तर के गर्ने साथी, 20वटा वडाको जम्मा मेयर मात्रै छ क्या, रिजल्ट कहीँ केही छैन। अनि सर्वस्व मै हो भनेर अहिले हुँदैन नि त फेरि। त्यस कारणले गर्दा पो जुट्नुपर्छ, आउनुपर्छ। भोलि तपाईँलाई प्रधानमन्त्री बनाइदिने हामी नै हो, उप प्रधानमन्त्री के अरे चाहिँ गृहमन्त्री हामीले नै बनाइदिने हो, आउनुहोस् न, पछिको बाटो क्लियर देखाइदिया हो वास्तवमा हर्क सम्पाङलाई क्या। तर अहिलेको तपाईँको दम्मले भोलि वडा चाहिँ नजित्ने अवस्थामा पुग्यो भने के गर्ने हर्क सम्पाङलाई भन्नु त? भोलि त्यही कोशीबाट उहाँले एक सिट ल्यायो भने गर्ने के? बालेनले त्यसो भयो भने गर्ने के? अनि राष्ट्रिय स्वतन्त्र पार्टी त 21 सिट ल्याएर यिनीहरूसँग ड्यासिङ गरेर ठोकेर आएको मान्छे त हो नि। अनि हामी के त्यतातिर लाग्ने कि यतातिर लाग्ने त? अनि आएको मैले त भने नि, ओतै बसेपछि ठुलै रुखको ओत बसाउ न यार, झिक्रा झाँक्रीको ओत बसेर गर्ने चाहिँ के भने क्या, हुँदै हुँदैन। अनि यहाँ झोले पोके भन्नै पर्दैन के, हामीलाई किन भन्नै पर्दैन तपाईँहरूले? हामी त सबै कुराको टेस्टेड गरेर आइसकेको मान्छे हो। उमेरले 48 वर्ष भइसकेको मान्छे, तपाईँको 46 सालको आन्दोलनमा 12 वर्ष भइसकेको मान्छे, सबैको काम हेरिन भने हामीले। अनि हुँदैन त केही पनि, ठुलो कुरा गर्नै पर्दैन यहाँ। काम गर्नलाई राजनीतिक तर्क दिनु पर्दैन क्या। यहाँ अहिले पार्टीका साथीहरू 5 जना जति बोलाउ त, बेलुका भोलि बिहान 5 बजीसम्म राजनीतिक कुरा गरेर कान पकाइदिन्छ यार, यति मिठा मिठा कुरा गर्छ आम्मामामा। अनि काम एउटा सिङको भाँदैन, लुट्ने कहाँ छ त्यही लुट्ने मात्रै जान्छ तिनीहरू। त्यो अहिले हामीसँग रातभरि भनेको कुरा भोलि त्यहाँ लुट्न पाओस् त, भैत त्यो त त्यहाँ कथा भनिदियो केटाहरूलाई यसो भुल्याएको मात्रै हो नि, कहाँ हुनु साथी, कति आउने हो, कसो ल बाँको यो हो। अनि यस्तो मान्छेले यो देश बनाउँछ भनेर तपाईँ जतिको मान्छे पछि लागेर हुन्छ भने क्या, हुँदैन क्या, हुँदैन साथीहरू, उनीहरूबाट हुँदै हुँदैन क्या, बन पनि भन्नु हुँदैन। 2 वर्ष भयो त यार, 2 वर्षमा त यो देश कायापलट गर्छु भनेको छ हामीले, 4 वर्षमा कायापलट नभए बालेनले तपाईँको काठमाडौँमा मेयर जित्ने बित्तिकै 6 महिनामा चाहिँ चेन्ज ल्याएन भने क्या, चेन्ज उल्कै चेन्ज ल्यायो नि 6 महिनामा। तर यहाँ त भाँचो हालेको हाले, उसले पनि खुट्टा तान्ने, उसले चल्नै बोल्नै नदिएपछि विचार गर्ने चाहिँ के त अनि? तर बालेनको हिसाबले काठमाडौँ बनाउनु दिएको भए आज काठमाडौँ कस्तो बनाइसक्थ्यो, तपाईँलाई विश्वको एउटा अर्को सहर जस्तो देखिन्थ्यो काठमाडौँ पनि क्या। तर गर्न दिएन क्या। तर उसले देख्यो नि त बालेनले, ए केटो पढेको पनि रहेछ, इन्जिनियरिङ गरेको पनि रहेछ, बनाउने ढाँचा पनि रहेछ, यो केटाले साँच्चीकै 4 वर्ष यो देश चल्यो भने भाइ हामी सबै भित्र ल्याउने भनेको जेलै हो, हामी खत्तम भयो भनेर बालेनलाई केही कामै गर्नु नदिया हो के, स्याम्पल पिस निकालिदिइहाल्यो।
अनि त्यस कारणले गर्दा बालेनलाई लखेटेको होइन भने क्या। अनि हामी देखेर यिनीहरूलाई डराउनु पर्दैन हो। त्यस कारणले तपाईँहरू जतिको मान्छेले देशलाई चाहने मान्छे एकछिन पार्टी छोडिदिनुहोस् क्या। तपाईँ जस्तो एमाले म खतरा हो भने गर्व एमाले हो क्या, म गर्व एमाले यार। त्यहाँ भएका काङ्ग्रेसहरू पनि त्यस्तै गर्वे काङ्ग्रेस छ क्या। तर त्यो गर्वे एमाले र गर्वे कङ्ग्रेस हुनुभन्दा पहिला म नेपाली आमाको छोरा हो क्या, नेपालको छोरा हो क्या, देशभक्ति छोरा हो। पहिले देश बन्नुपर्छ अनि पछि मात्रै पार्टी भन्ने कुरो एक ठाउँमा आउला क्या साथीहरू। त्यस कारणले हामी पहिले एउटा कित्तामा आउँ। तपाईँलाई मैले अहिले भनेको छैन तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु भनेको छैन मैले, तपाईँ प्रजातन्त्रमा माओवादी कोही जानै भनेको छैन। कमसेकम तपाईँ चुनावको 83सम्म होल्ड भएर बस्नु नि, यहाँ एउटा खाका त आउला नि। बालेन के गर्छ, हर्क सम्पाङ के गर्छ, सबै कुरा के गर्छ, त्यसपछि यो सबैको एउटा आउटपुट ल आउनु साथी अब जाउँ भनेर म भन्छु नि त तपाईँहरूलाई। अनि त्यसपछि जुरुकै उचालिदिन्छ, कहाँ पुग्दो रहेछ देश। अनि यिनीहरूको लुटेराहरूको कहाँ छ? अब तपाईँ खाएको जति त बस्नु न, आफ्नै त्यो तेल लगाएर बस्नुहोस्। अब 2 वर्ष जति तेल लगाएर बस्नुहोस्, के गर्ने अब? 84मा ल्याएर त तपाईँहरूलाई भेडा चराउनु लाने नै हो, 1 2 3 लाने नै हो, काम गराउनु लाने हो, सुरुङमार खन्नु लाने हो, देश विकासमा तपाईँहरूलाई लाने नै हो क्या। यति चाहिँ स्योर सर्ट हो। ल कसको पालि थियो? ए निरज भाइ
बोल्नु सरहरू।
ल हाम्रो यो देवी गौतमजी आउनु भएको रहेछ, अनि जय शाह बोल्नु भएको छ, अब मिलाएर मिलाएर बोलाउँला। अनि सुरेशजी हुनुहुन्छ। ल जे देवी गौतमजी तपाईँ बोल्नुहुन्छ।
हजुर नमस्कार छ सबैमा।
हजुर नमस्ते नमस्ते।
नमस्कार छ। बोल्न त त्यति आउँदैन, सुन्न चाहिँ सुनेर बसेको, तैपनि हजुरले गेस्टमा लिनुभयो। विशेष हजुर अजय सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने म जस्तो मान्छेलाई पनि यहाँ गेस्टमा लिइदिनु भयो। जति पनि यहाँ लाइभमा हेरेर बस्नुभएको छ सबैमा एकमुष्ट मेरो तर्फबाट नमस्कार छ। अब जे भन्ने जति सबै सुनिरहँ जस्तो हजुरले भनिदिनु भयो, हजुरको भनाइ अति राम्रो उत्तम हो होइन। हामीले देश बनाउनु छ, हजुरहरू जस्ता युवाको खाँचो छ देश बनाउनलाई। देश कसरी बन्छ, के गरेर बन्छ भनेर चाहिँ एकदम अगाडि बढ्नु भएको छ। सबैजनाले चाहिँ यो कुरालाई सहमत लिएर चाहिँ अगाडि बढ्नु होला। अब धेरै जस्तो नेपालमा त युवाहरू पनि हुनुहुन्न, सबै विदेशिनु भएको छ। यो विदेशिनु विदेश जानु पर्ने स्थिति पनि विशेष यी पुराना पार्टी अथवा प्रधानमन्त्रीहरूको कारणले गर्दाखेरि देशमा युवाहरू बस्न नपाउनु भएको हो। अनि जति पनि यहाँ हुनुहुन्छ होइन, खुट्टा नतान्नु होला। राम्रो काम गर्नेलाई त राम्रो काम गर्न दिँदै दिँदैन, यो देशमा त दिँदै दिँदैनन्। जसले भ्रष्टाचार गर्छन् त्यसलाई मात्रै सलाम ठोक्छन्, किनभने उनीहरूले चुस्न पाएका हुन्छन्। चुस्न पाएनन् भने बोल्दै बोल्दैनन्। जसले राम्रो देशको प्रगति गरेको हुन्छ त्यसलाई त्यहाँ अडिनै दिँदै दिँदैनन्। र त्यसो नगरौँ, देश बनाउनेतिर चाहिँ लाग्नु होला। युवा भाइ बहिनीहरू, कसैको खुट्टा तान्ने काम नगर्नु होला। मङ्गल ग्रहबाट झरेका हुन् यिनीहरू भन्ने उस्तै त होला भन्ने पनि छ, उस्तै हो कि होइन हो तपाईँहरूले पनि देख्नु भएको होला। रविले राम्रो काम गरेको हो कि नराम्रो काम गरेको हो कि नराम्रो काम गर्नु भएको थियो भने आज यो शब्द जुन अहिले भन्नुभयो अजय सरले, ती शब्दहरू अजय सरका मुखबाट र अजय सर जस्ता धेरै युवाका मुखबाट निक्लिँदैन थियो होला। पहिलेकै जस्तो त्यस्तै नै हुनुहुन्थ्यो भने होइन। तर अगाडि पनि सर्छ गङ्गाटो, पछाडि पनि सर्छ, अघि पनि सर्छ गङ्गाटो, पछि पनि सर्छ गङ्गाटो। नगर्नु होला। एक ढुक्क भएर चाहिँ विश्वासघात नगर्नु होला, विश्वास गरेर चाहिँ अगाडि बढ्नु होला। एकपल्ट दिउँ न त नयाँ मान्छेलाई देश बनाउन। जस्तो अहिले अजय सरले जति कुराहरू भन्नुभयो नि, त्यो सबैले मनन गर्ने कुराहरू हो। देऊ न त, कति पुरानैको मात्रै, कति पुरानैको मात्रै, कति पुरानैको मात्रै चाहिँ गरेर देश के भइसक्यो। अहिले त्यहाँ काठमाडौँ सहरमा अलिकति बालेनले केही गर्नुहुन्छ कि जस्तो थियो, बालेनलाई पनि टिक्न त्यहाँ दिएको छैन। के के गरे यतिका वर्षसम्म, 30-35 वर्षसम्म चलाए त देश। यी अहिले मर्ने भरे मर्नेहरू उनीहरूले चाहिँ उनीहरूका 7 पुस्ता, 15 पुस्ता, 20 पुस्तासम्मलाई चाहिँ पुग्ने सम्पत्ति थन्क्याएका छन्। देशमा ती गरिब जनताहरू चाहिँ मरेका छन्, हस्पिटलमा त्यस्तै हो मरेका छन्। अलिकति केही गर्यो घरबारी बेच्नु, हुनेले त घरबारी बेच्छ गर्छ, नहुनेले त के बेच्छ के गर्छ? त्यो रोडमा मर्नु परेन। त्यो देश खाने, देश चलाउने को पनि त्यत्तिकै त्यो गरिबको जस्तै सास फेर्छ, त्यसलाई पनि भोक लाग्छ, त्यसलाई पनि बिरामी हुँदा कस्तो हुन्छ। ऊ बिरामी हुँदा नेपालमा दबाई पानी गर्ने नहुने प्रधानमन्त्रीले विदेशमा गएर मुगो मुगो ठाउँमा गएर उसलाई दबाई पानी गर्न पुग्ने, कसको उसको बाउ बाजेको सम्पत्तिले त्यो उहाँ गएर दबाई पानी गर? देशकै सम्पत्ति लुटेको होइन त? देशकै सम्पत्ति लुटेको होइन? त्यो गर्नेले त ती गरिब दुखीलाई पनि ठाउँ ठाउँमा राम्रो दबाई पानीको व्यवस्था गरिदिनु नि त, गरिदिनु नि, किन गर्दैन त? उसले त जति अनि त्यहाँदेखि दुधले नुहाउने छन्, त्यहाँनिर दुधले नुहाउनेहरू मात्रै हुन्छन् त्यहाँ। कहिलेकाहीँ त पानीले पनि नुहाउने गर्नुहोस्, दुधले मात्रै ननुहाउनुहोस्। आँखा देख्नु भएको छ, आँखाले देखिरहनु भएको छ, यो भ्रष्टाचारी हो, यो देश लथालिङ्ग भइसक्यो, देश अर्काले लगिसक्न आँट्यो, गरिब दुखी मर्न आँटिसके भनेर जुन त्यो दुधले नुहाउने मान्छे छन् उहाँहरूले देखिराख्नु भएको छ। तर उहाँहरूलाई पनि के मतलब त? आफ्नो 7 पुस्ता भनौँ, एक पुस्ता दुई पुस्तालाई सम्पत्ति अलिअलि अलिअलि गर्दै हातापारी सक्नु भएको छ। हातापारी नसक्नु भएको र सत्य आमाको चाहिँ छोरो हुनुहुन्थ्यो भने त त्यो काम आँट आएन भने पनि त्यो काम दिएर भए पनि अर्को एक झमट सबै भेला गरेर चाहिँ हामी यो पार्टीतिर जाउँ, यो बर्बाद भइसक्यो। मैले डाइरेक्ट त भन्न सकिनँ, म कसरी भन्नुला र लु भनेर त छोडिदिन सक्नुहुन्थ्यो नि, सक्नुहुन्न। अलिकति दायाँ बायाँ कसैले केही गर्यो भने उहाँको मुटु जल्छ, उहाँहरूको मुटु जल्छ। राम्रै केही भन्नु हुँदैन, विभिन्न किसिमका कमेन्टहरू लेख्न आउँछन्। ठिकमा एउटामा सत्यता बसेर अगाडि बढ्नु होला। सबै युवा भाइ बहिनीहरूलाई भनेको देश बचाउनुपर्छ। जहाँ नै गए पनि हाम्रो जरो भनेको त नेपाल हो, नेपाल हो। हामी कहाँबाट आयौँ? नेपाल। नेपाललाई नेपाल भनेको त विदेशीहरूले पनि कति माया गर्छन् तर हाम्रो नेपालमा देश चलाउनेहरूले देशलाई बेचिसके, देशलाई खोक्रो बनाइसके, गरिब दुखीहरू जनताहरू सबै मरिसके। अरू सबै मरौँ न त, मेरा शाखा सन्तान मेरा आफ्ना आफन्त मरेनन् भनी भइगयो भन्ने हुन्छ देश चलाउने नेताहरूलाई पनि। त्यही भएर यो गरिब दुखीहरूलाई केही गर्न, अघि बढ्न, केही गर्न नदिएको हो। देश सबै खोक्रो पारिसके। तपाईँहरू जस्तो एकदम अगाडि बढ्नुपर्छ, एकजुट भएर बढ्नुपर्छ, खुट्टा तानातान गर्नु हुँदैन। बुझौँ, दिउँ, नयाँ मान्छेलाई दिउँ, कसरी हुन्छ एकपल्ट हेरौँ, सबै जनताहरूले हेरौँ, भोट गरेर चाहिँ जिताउँ, जिताउँ, रवि लामिछानेलाई जिताउँ, एकपल्ट जिताउँ, के कस्तो हुँदो रहेछ। उहाँले पनि त्यस्तै व्यवहार देखाउनु भयो भने अहिले अजय सरले भने जस्तै सबै जनताहरूले गर्नुपर्छ र यी अपराधीहरूलाई, यी अपराधी देश बेचेर खानेहरूलाई पनि खोरमा ठोक्नुपर्छ। यी अपराधी देश बेचेर खानेहरूलाई खोरमा ठोक्नुपर्छ एक एक गरेर।
आफै खाउँ, आफै ढली मैदान गरौँ, अर्कोलाई अलिकति राम्रो काम गरेको छ भने खुट्टा तान्ने कसरी हुन्छ? मै मात्रै ठुलो, मै मात्रै ठुलो, ऊ मात्रै ठुलो भएर के काम? यो देश चलाउने प्रधानमन्त्री मात्रै ठुलो भएर के काम? अरूले चाहिँ बाँच्नु पर्दैन, अरूले चाहिँ खानु पर्दैन, उसको जस्तै सास फेर्ने हो नि त। अरू गरिब दुखीले पनि सास फेर्छन्, उसको जस्तै बिरामी हुँदा त्यस्तै दुख्छ, त्यस्तै पीडा हुन्छ। गरिब दुखीलाई पनि, मैले पनि देशलाई बचाउनु पर्छ, गरिब दुखीलाई हेर्नुपर्छ, मेरा मात्रै शाखा सन्तानले गर्नुपर्छ होइन नि त। गरिब दुखीलाई गर्ने पो गर्ने त, देशलाई अर्कालाई लुट्न नदिने, देश बेचेर नखाने, हरेक कुराको सबैको सुविधा ल्याउने पो ल्याउने गर्ने प्रधानमन्त्री हो त। त्यो प्रधानमन्त्री एक्लैले गएर त्यहाँ सिंह दरबारमा गएर बसेको, त्यो कुर्सीमा चयन गरेर बसेको हो, जनताले लगेको हो कि होइन? भोट माग्ने बेलामा म्याउ म्याउ गरेर चिन्दैनन्, अघि पछि भोट माग्ने बेलामा आएर ढोका ढकढकाएर के गर्नुहुन्छ? नमस्ते हजुर नमस्ते, यसपालि त जसरी भए पनि यही रुखलाई भोट दिउँ, यसपालि त जसरी भए पनि यही सूर्यलाई भोट दिउँ, यो सूर्य बेगर यो अन्धकार हुन्छ, यो रुख बेगर चाहिँ हाम्रो घर बनिँदैन, हरियाली सबै यी बिरुवापातहरू भएनन् भने हामीले अक्सिजन कहाँबाट ल्याउने? गफ ठुलो चोरहरूको गफ ठुलो
हो, हो।
चोर डाकाहरूको, डाकाहरूले यतिका वर्षसम्म देश चलाए त के चलाए, के चलाए, खोइ के चलाए त? यी तीनवटा डाकाहरू, यी तीन टाउकेहरूलाई त्यहाँबाट मुन्ट्याएर तल खाल्डामा हालेर पुर्नुपर्छ। यस्ता डाकाहरूलाई छोड्नु हुँदैन। अब नयाँ ल्याउँ, नयाँलाई ल्याउने कोसिस गरौँ, नयाँले पनि त्यही ताल गरे भने त्यसै गर्नुपर्छ। ठोक्नुहोस् तपाईँहरू, अगाडि बढ्नुहोस्, एकदम पछि नसर्नुहोस्, एकदम खुट्टा तान्ने काम चाहिँ गर्छन् गर्छन्। यो खुट्टा तानिन चाहिँ आफूले नदिनु होला, उनीहरूले तान्दाखेरि पनि खुट्टा दर गरेर टेक्नु होला। तर एउटा लाइफमा आएर एउटा कुरा भन्ने, अर्काको लाइफमा गएर अर्को कुरा भन्ने, लाइफ छोडेपछि मिटिङमा गफ गर्ने, एउटा मिटिङ छोडिसकेर छुट्टी भइसकेपछि बाटबाटैमा मैले त त्यसको मुख हेरेर पो गरेको थिएँ त, त्यसको मुख हेरेको नि त, के गर्नु, बोल्नै पर्यो, मैले बाध्यताले बोलेको नि त, नभए त मेरो भन्नु। अघि पनि सर्छ गङ्गटो, पछि पनि सर्छ गङ्गटो। सत्य त आमाको छोरो जो कोही हुनुहुन्छ भने सत्य एक ढिट भएर अगाडि बढेर चाहिँ एउटा नयाँ मान्छेलाई 84मा जिताएर हेरौँ त के कस्तो हुँदो रहेछ, देश बन्छ कि बन्दैन। नराम्रो काम गरेको भए त यति लागि पर्नु हुँदैन थियो कुनै युवाहरू पनि। अहिले धेरै लागि पर्नु भएको छ, किनभने पहिलेको जस्तै गर्नुहुन्थ्यो भने यो पनि उस्तै रहेछ भनेर सबै कुराहरू सम्झिनुहुन्थ्यो होइन। जे भए पनि थोरै समयमा 21 सिट ल्याएर पनि थर्कमान गरेको, अहिले त्यहाँ जाकेको के कारणले हो? र रविकै डरले रविलाई जाकिराखेको छ। रविको डरले थर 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 भित्रभित्र चाहिँ अब यसलाई निकालेपछि यसले हाम्रो ज्वरो सबै पक्लक्कै उकाउँछ भन्ने डर छ नि त। पक्लक्कै उकाउँछ, हामीलाई नाङ्गो बनाउँछ, हामीलाई एकदम त्यो सूर्य घाम चाहिन्छ, हामीले भोट मागेको त व्यर्थै हुन्छ। प्रभु नारायण प्रभु, हामीलाई यो तातो घामले सुकाउँछ नि फेरि उल्टै भनेर चाहिँ डरले चाहिँ जाकेको हो। डरले नजाकेको थियो भने ल्याउनु नि प्रमाण। यतिका महिनासम्म के हेरेर बसिराखेको छ? प्रमाण ल्याउन नसक्ने अनि जाकेको जाकै गर्ने, त्यहाँभित्र राख्दा उसको दम छ नि त त्यहाँभित्र राख्नलाई त अहिले उसको दम छ, हाम्रो दम छ। अरूले निकाल्दा निक्लिँदैनन् भने अगाडि बढ्नुहोस्, त्यहाँबाट पनि निकाल्नुहोस् रविलाई र उठाउनुहोस्, उठाएर चाहिँ जित्नुहोस् एकपल्ट। ल धेरै धेरै धन्यवाद।
राम्रो बोल्नुभयो दिदीले।
त्यसैले पनि माफ गरिदिनु होला, म नजान्ने अनपढ मान्छे हुँ।
अझ दाइ म नि अब 5 मिनट मात्रै बोल्छु।
होइन, एकदम उत्कृष्ट देवी आमा, तपाईँले भन्नुभएको कुरा एकदमै उत्कृष्ट छ, एकदम सराहनीय छ, एकदम मेरो मनको कुरा हाम्रो कित्तामा बोलिदिनु भयो। एकदम धेरै धेरै धन्यवाद। आज लगभग पहिलो होला हजुर यो लाइभमा चढ्नु भएको। कहाँदेखि हुनुहुन्छ?
हजुर, पहिलो हो। अस्ति एक दुईपल्ट त आएँ। हजुरलाई पहिलेदेखि नै हजुरको केही टिकटकहरूमा पनि हेर्थेँ, हजुरको युट्युबहरूमा पनि म हेर्थेँ। पहिलेदेखि नै म फ्रेन्ड हो, बहिनी बिरामी हुँदादेखि नै हो होइन। हजुर जस्तो आँटिलो पुरुष 15-20 जना हुनुभयो भने सजिलै राम्रो देश अगाडि जान्छ। हजुर जस्तो आँटिलो हुनुपर्छ। अघि के भन्नुभयो अजय सरले, म घरमा लेखापढी गरेर म निक्लिनेछु हो। यो आँट हुनुपर्छ छोरो मान्छेमा, मर्दाको छोरो भने यो आँट लिएर यसरी बढ्नुहोस् युवा भाइ बहिना हो। यसरी बढ्दाखेरि मात्रै देश अगाडि बढ्न सक्छ, देश राम्रो हुन सक्छ, देशलाई चाहिने मान्छे ल्याउन सक्नुहुन्छ। नत्र भने त अघि पनि सर्छ गङ्गटो, पछि पनि सर्छ गङ्गटो, अनि पार्टीको मुख हेर्ने त्यस्तो गर्न थाल्यो भने त देश बन्दैन पनि, देशमा बनाउने युवा ल्याउन सकिँदैन पनि। लौ, धेरै धेरै धन्यवाद छ। जे भुलचुक जे भए पनि माफ गरिदिनु होला।
दिदीले राम्रो कुरा राख्नुभयो, केही छैन।
दिज्यू, ल ओके, ठिकै छ।
ल त अजय दाई नमस्कार, सबैजनालाई नमस्कार। 1000 जना प्लस हुनुहुन्छ। यो अजय दाईले यति राम्रो बोल्नुभयो कि म त अब के भन्नु थियो, अब तपाईँको अकबरी सुनलाई खरी लाउनु पर्दैन कि के भन्छ नि, त्यस्तै भयो। अब यति मिठो बोलिसकेपछि बिचमा के थप्नु भनेर म बोलिनँ। अनि दिदीले पनि तपाईँको यो कुरा चाहिँ के सत्य हो भने अन्याय धेरै भयो भने ढुङ्गा माटो नै बोल्छ भने जस्तो दिदीले मलाई जाने छैन भन्दा भन्दै नि कति राम्रो बोल्नुभयो। यो कुरालाई म नि बिग एप्रिसिएट गर्छु। अब म आफ्नै मेरो परिचय दिँदा चाहिँ आजभन्दा कुनै समय थियो मलाई स्वतन्त्र भन्ने बित्तिकै 103 डिग्रीको ज्वरो आउने, किनभने अब पार्टीले यत्रो सङ्घर्ष गरिरह, यत्रो दुःख गरिरह, पार्टीले गर्नुसम्म गरिरह, फेरि स्वतन्त्र भनेर कति डिस्टर्ब गरिरह हो भन्ने हुन्थ्यो। तर अजय दाईलाई देखिसकेपछि चाहिँ म चाहिँ बिग रेस्पेक्ट भयो कि स्वतन्त्र भनेको कस्तो हुँदो रहेछ भन्ने चाहिँ अजय दाईलाई देखेपछि मैले फिल गरेँ। किनभने अजय दाईले आफ्नो फ्यामिलीलाई म्यानेज गर्नुभयो, बिजनेस म्यानेज गर्नुभयो, समाज म्यानेज गरेर देश पनि तपाईँको पार्ट टाइम म्यानेजै गरिरहनु भयो। सबैतिर यसरी भ्याएर तपाईँको अजय दाईको घर तपाईँको दैलोमा तपाईँको कुनै जात हेरेर हेर्नु हुँदैन, कुनै धर्म हेर्नु हुँदैन, कुनै पार्टी हेर्नु हुँदैन, जो आए पनि अजय दाईले आजसम्म खाली हात ल जाऊ भाइ सक्दिनँ भनेर पठाउनु नि भएको छैन। तपाईँको समाजको लागि त्यस्तै, अब घरको लागि त झन् के तारिफ गर्नु। अब तारिफ चाहिँ मान्छेको सकभर मान्छेको तारिफ पछाडि आलोचना अगाडि भन्छ। अब अजय दाईको आलोचना गर्ने त आजसम्म पोइन्टै भेटेको छैन। अब तारिफै भन्छु अजय दाई जतिको तपाईँको अहिले दिदीले नि भन्नुभयो 10 जना 50 जना हुने हो भने देश परिवर्तन हुन्छ। तर अब यहाँ म दुई चारवटा कमी कमजोरी के देखेँ भने हाम्रो साथीहरूको चाहिँ स्वतन्त्र भन्ने बित्तिकै जुरुक्क काट्न नबोकिहाल्नु क्या, तपाईँले चेक गर्नुपर्ने हो क्या। यहाँ त तपाईँको एउटा अब राजसभा पार्टीमा नि एकजना जानु भयो अरे, बुढी चाहिँ त्यहीँनिर एमालेको मेयर, अनि बाउ चाहिँ तपाईँको एमालेको पहिलाको सांसद, अहिले उहाँ चाहिँ स्वतन्त्रबाट गएको अरे। अब त्यो मान्छेले देश विकास गर्ने त्यत्रो भिजन एजेन्डा सोच छ भने आफ्नो बुढीलाई सिकाएर तपाईँको त्यो नगरपालिका खतरा बनाइदियो भने त भोलि तपाईँको त्यो बुढीले बोकेर ए मेरो यो सबै मेरो पछाडि मेरो बुढो थियो, मेरो बुढोको आइडियाले मैले यत्रो परिवर्तन गरेँ भनिहाल्थ्यो नि। अहिले तपाईँको स्वतन्त्र बनेर तपाईँको अरू पार्टीमा छिरेर तपाईँको त्यहाँनिर हाइज्याक गर्ने यो त एउटा उदाहरण मात्र मात्रै हो। यस्ता तपाईँको कुनै अब सहकारीमा काम गरेका, कुनै कहाँ काम गरेका, जसले समाजको लागि तपाईँको एक मिनट खर्च गर्न खोज्दैन, जसले तपाईँको देशको लागि जनताको लागि एक मिनट खर्च गर्न खोज्दैन, भएसम्म एसी रुममा बसेर मजाले कालो कोट लाएर हिँड्ने, आज अब ए र अब घन्टीमा गएपछि पपुलर नै हुन पाइन्छ, घन्टीमा गएपछि अब मैले चुनाव पनि जित्छु भनेर आउनेहरूलाई चाहिँ हेर्नुहोस् है तपाईँहरूले, किनभने स्वतन्त्र पार्टी समर्थक भ्यूहरूले पनि तपाईँको ठ्याक्कै काङ्ग्रेस एमालेको कार्यकर्ता जस्तो काङ्ग्रेस एमालेमा जे भने त्यही गर्थे, ठ्याक्कै त्यसको फोटोकपी भएर रासोपाले जे गर्छ यो नै राम्रो हो, हाम्रो नेताहरूले कहाँ नराम्रो गर्छ र भन्नु हुँदैन। स्वतन्त्र भन्दैमा तपाईँको हामीले जिताएर पठाएर भोलि रिजल्ट दिन सकेन भने यसले स्वतन्त्र रासोपालाई मात्रै असर गर्दैन कि अब आउने तपाईँको 50 वर्षसम्म तपाईँको स्वतन्त्र भनेर हामीले नाम लिनै नसक्ने अवस्थामा पुग्छ। त्यो भएर एकदमै केयरफुल, जति हामीलाई तपाईँको आज अजय दाईको लाइभमा खोल्ने बित्तिकै 1000 जना मान्छे हुन्छ, अजय दाईले एकचोटि हात उठाउँदाखेरि 1000 जनाले हात उठाइदिरहेको हुन्छ। त्यो भएर यत्रो स्पिरिटलाई चाहिँ मार्ने काम नगर्नु होला भन्छु मित्रहरूलाई। तपाईँहरू हामी पनि हिजो तपाईँको कराईबाट झरेर भुम्रामा परे जस्तो काङ्ग्रेस एमालेको तपाईँको अन्धभक्त हुँदा हुँदै झरेर फेरि तपाईँको कुनै एउटा फलानु पार्टीको तपाईँहरू फेरि अन्धभक्त नभइदिनुहोस्, राम्रो व्यक्तिलाई चुज गर्नुपर्छ। 84मा तपाईँको हामीले अहिले नै व्यक्ति व्यक्ति भन्ने होइन, हामीले एउटा साँचो बनाउनु पऱ्यो कि सुरुमा त साँचो तपाईँको पर्फेक्ट साँचो भइसकेपछि त्यहाँ तपाईँको कामै नलाग्ने लाटो मिस्त्री आए पनि त्यसले तपाईँको के अरे मूर्ति बनाएरै निकाल्छ। त्यो भएर हामीले चाहिँ मूर्तिकार मूर्तिकार खोज्ने होइन कि हामीले साँचो बनाउनु पर्यो। साँचो यस्तो बनाउनु पर्यो कि त्यहाँनिर तपाईँको सामान्य तपाईँको रिक्सावाला पनि त्यो साँचोभित्र छिर्दाखेरि उसले उसँग भिजन एजेन्डा छ भने ऊ पनि तपाईँको माथि पुग्न पर्यो। कालो कोटे एसीवाला छ भने नि उसले नि बराबर हुनु पर्यो। त्यस्तो खालको संरचना बन्नु पर्यो। यहाँ नेपालमा त समस्या के छ भने यसो कपडा हेऱ्यो, लुक्स हेऱ्यो, जुत्ता हेऱ्यो, ए यो मान्छे नेता बन्न सक्दैन, साइड लाग भन्यो। अनि यसो हेऱ्यो, ओहो कालो चस्मा पनि लगाएको छ, कोट पनि लगाएको छ, कार पनि महँगै छ भने चाहिँ ए ल ल ल तपाईँ जिल्लामा है अर्कोचोटि तपाईँलाई टिकट भन्ने चलन छ पुरानो पार्टीमा। नयाँ पार्टीमा पनि त्यस्तै त्यस्तै देखिँदैछ, किनभने समाज जस्तो हो सङ्गठन त्यस्तै हुन्छ। त्यो भएर सङ्गठन हामीले तपाईँको सच्याउनु पर्छ। अहिलेसम्म त मैले नेगेटिभ केही देखेँ होइन अझै त। अब यति नै राख्न चाहेँ, सबैजना त्यही सोचौँ, आफूले समर्थन गरेको पार्टीले चाहिँ तपाईँको जे गरे पनि सही होइन, क्रिटिकल हौँ, आलोचना नै गर्नुपर्छ। हामीले आलोचना गरेन भने भोलि सचिने मौका हुँदैन। हिजो अजय दाईले कुनै एउटा व्यक्तिलाई हिरासत
ल धन्यवाद, उत्कृष्ट विचार हाम्रो निरज भाइ तल बसेर लेखेको छ। होइन, यस्तो गर्नुपर्छ तपाईँहरूले एउटै विचारलाई होइन। निरज पनि एमालेको खेमाबाट आएको, एमाले हिजो गर्वे एमाले नै थियो होला, सबै कुरा थियो। अहिले हामीले एमाले छोड भनेर निरजलाई भने होइन, अजय श्रेष्ठले एमालेलाई छोडेर आइसकेको छ, गर्वे एमाले हो अजय श्रेष्ठ, क्रियाशील सदस्य नलिएको अजय श्रेष्ठ हो। हिजो 79मा भोट हाल्ने ठाउँ नहुँदाखेरि त्यही कुलदेवतालाई चाहिँ भोट हालेर ल गरी खाऊ भनेर छोडेर आएको मान्छे हो। तर देश बनाउने मान्छेहरू अब लगभग निस्किसकेपछि म त्यो ठाउँमा बस्नु भएन नि त। अब देश बनाउने ठाउँमा युवाहरू खोजेर आउनु पऱ्यो नि। म भोलि निरज पनि त आउनु सक्छ नि यार। साथीहरूले तल बसेर दही चिउरेर के के लेख्छ, यो तपाईँहरूको एकदम गलत चिज हो क्या। यो मान्छे भनेको प्रकृति एकदमै के शील प्राणी भन्छ नि, हामी भनेको चाहिँ तपाईँको मान्छे भनेको तपाईँको एकदम चेन्ज, तपाईँको चाहिँ गाई बस्तुको
अनि उहाँलाई सोध्नु न त, उहाँले एमाले छोडेको हो कि होइन? यहाँ चाहिँ यति मिठो कुरो गर्नुहुन्छ, फेरि एकैछिन क्या सुन्नु न, अर्को लाइफमा गएर तपाईँको उहाँले यो यस्तो, उहाँ यति यस्तो बोल्नुहुन्छ, तपाईँले सुन्नु भएको छैन। पहिला सोध्नु न त के हो उसको क्लियर कि त यो प्रकारको कुरा गर्नु पर्यो अरूले।
मैले अजय दाईको कहिले पनि विरोध गर्दिनँ। मैले रासोपा पनि सचिनुपर्छ, रासोपाको पनि
तपाईँको एमालेको त्यो उसको लाइफमा निरोजको के अरे अर्को एउटा के अरे त्यो तामाङले चलाउने लाइफमा गएर यहाँको लाइफको कुरा गर्नुहुन्छ कि हुन्न? तपाईँ आफ्नो क्लियर गर्नु क्या पहिला। मैले कि एमाले छोडेँ भन्नु होइन,
मैले अजय दाईको कहिले पनि अजय दाईको कहिले पनि नेगेटिभ कुरा गर्दिनँ है।
होइन भने यहाँ चिप्लेसी घसेर काम छैन।
तपाईँले
यहाँ चिप्लेसी यहाँ यति मान्छेको अगाडि चिप्लेसी त घस्नुहुन्छ।
होइन, यस्तो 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 छ उमेश, उमेश यस्तो छ
ए तेरि
तपाईँ अहिलेको
होइन, मैले
यार, तपाईँ अजय दाई
सरकारको कुरो गर्नु न, तपाईँ एमाले हो भने।
सुनेको छु। उमेश भाइ एकछिन एकछिन तिम्रो पालो आउँछ बोल्ने, मैले सुनेको छु। तर त्यहाँ जाँदाखेरि पनि तर हामीलाई उसले नेगेटिभ ल्याएर चाहिँ बोल्दैन। त्यहाँ म गएको छु, उसले गएको छ, त्यहाँ म तल बसेर हेरिरहेको छु, म अर्को आइडीबाट हेरिरहेको हुन्छु, तर पनि हाम्रो विरोध गर्दैन उसले। सही किताबमा सही नै भन्छ उसले भन्नु चाहिँ, तर उसले छोड्नु नसकेको अर्को कुरा।
ओ होइन, युवालाई एप्रिसिएट गर्नुपर्छ क्या, तर युवाको नि म आलोचना गर्छु।
उसले त्यो भनेको छ।
युवालाई एप्रिसिएट गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छैन। म आफै युवा छु, मलाई तपाईँको भिजन के हो, विकास कसरी गरिन्छ, सुशासन भनेको के हो। तपाईँको नेपालमा समस्या भनेकै के छ भने हाम्रो तपाईँको पुरानो पार्टीको नेताहरू तपाईँको लत्रा लुत्रो परिदिने के। तपाईँको कस्तो समस्या छ भने तपाईँ गृहमन्त्री भएर जानु, गृहको सचिवहरू तपाईँको 50 जना सचिवहरू र उपसचिव कर्मचारी हुन्छ। गएको दिनदेखि ए सबै ठिक छ, ए त्यहाँनिर शान्ति व्यवस्था छ, चिन्ता नगर्नु, त्यहाँ जेलमा पनि मजाले सबै सुविधा छ, चिन्ता नगर्नु नगर्नु भनेर यति मक्ख बनाइदिन्छ कि ए खत्रै काम गरेछ मेरो कर्मचारीले भन्ने फिल हुन्छ। बाहिर आएर हेर्दैन तपाईँको मन्त्रीहरू। त्यसरी चाहिँ तपाईँको देश विकास नभए हो। अजय दाई जस्तोको मान्छेलाई मैले कहिले पनि विरोध गर्दिनँ। अजय दाई तपाईँलाई नि थाहा होला, अब तपाईँले नि वाच गर्नु।
होइन, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ त्यहाँ
म त अजय दाईलाई अरू स्वतन्त्र त म भन्दिनँ, हेर्नु यहाँनिर म धेरै स्वतन्त्रको नाममा धेरैले रोटी सेकेको देख्छु, तर अजय दाई चाहिँ मलाई एक्सेप्सन किन लाग्छ भने तपाईँले काम गर्नुभएको पनि छ अजय दाई। अब तपाईँलाई मैले भनिरहनु नि पर्दैन, यहाँ दुनियाँले भनिरहेको छ। आज तपाईँको अजय दाई बाहेक युट्युबमा कसैको पनि चर्चा छैन, टिकटकमा अजय दाई बाहेक अरू कसैको पनि चर्चा छैन। चर्चै चर्चा जताततै अजय दाईको बाहेक अरूको चर्चै हुँदैन यहाँ हिजो आज। किनभने काम गरेको भएर तपाईँको समाजको लागि म हेरिरहेको हुन्छु, बिहा हामीले पनि तल बसेर नि म प्रत्येक लाइभमा हेरिरहेको हुन्छु। अजय दाईले तपाईँको निस्वार्थ भएर कति व्यक्तिलाई सहयोग गर्नुभएको छ, त्यति सहयोग गर्ने यहाँ तपाईँको कुनै तपाईँको समाजसेवीहरूले तपाईँको अब तपाईँ हामीलाई थाहा छँदैछ, एकचोटि सहयोग गऱ्यो भने एक महिनासम्म त्यो बजारै हिँडिरहेको हुन्छ, त्यही भिडियो बजारै हिँडिरहेको हुन्छ। अजय दाईले एक महिनामा तपाईँको 8 जनालाई सहयोग गर्नुहुन्छ कम्तीमा पनि, हप्तामा एकजना त आइरहेको हुन्छ तपाईँको।
गरिसकेको हुन्छ मैले एक मिनट। हो।
त्यसपछि तपाईँको इन्टरभ्यू दिएर तपाईँको जनतालाई सचेत पनि गराइरहनुहुन्छ, देशभरिको यताउति अपडेट पनि लिएर आइरहनुहुन्छ। यो कुरालाई म एप्रिसिएट गर्छु हजुर दाइ, बिग रेस्पेक्ट छ हजुर। यति नै राख्नु चाहेँ।
ल thank you so much, ल thank you so much, ल thank you so much,
अब जय चिउरे भन्नेलाई म कमेन्ट देखेर त म चिन्तै गर्दिनँ, कमेन्ट गर्ने चाहिँ के ठुलो कुरा भएर, comment त कसको नराम्रो आउन।
ल ठिक छ, thank you so much.
हस्।
होइन मैले चिन्नुपर्छ त्यो। अनि सबैजना साथीहरूले एकचोटि 9,22,000 डबल ट्याप पुगेको रहेछ। माधुरीजी आउनु भएको छ, यो पछि शिवजी बोल्नुहुन्छ, त्यसपछि माधुरीजी अनि सन्तोषजी बोल्नुहुन्छ। अनि जय साहब बिचमा केही राख्नुहुन्छ भने राख्नु। उमेश खड्का कतिखेर बोल्ने, तिम्रो अलिक डिस्टर्ब साउन्ड छ भाइ है। अनि सबैजना साथीहरूले 1 लाख डबल ट्याप पुर्याइदिनुहोस् प्लिज है, 1 लाख डबल ट्याप पुर्याइदिनुहोस्, गुटु टुटु डबल ट्याप ट्याप पुर्याउनुहोस्। तपाईँहरूसँग एउटा एउटा फुल छ भने लाइभमा अहिलेसम्म त्यस्तो खालको नोटिफिकेसन केही पनि आएको छैन प्लिज है। सबैजनाले एउटा एउटा रोज छ भने माथि मेम्बरसिप लिनु होला। 969 जना साथीसँग एउटा एउटा रोज छ भने माथि मेम्बर छ, पान छ, त्यो माथि पान जस्तो अजय श्रेष्ठको छेउमा पान बटन छ, त्यो पानमा क्लिक थिच्नुभयो भने मेम्बरसिप लिने एउटा फुल पाउँछ। सबैजनाले एउटा एउटा मेम्बरसिप लिइदिनु भयो भने, किनभने यो लाइभ पनि राम्रो हुन्छ र भोलि तपाईँहरूकोमा पनि नोटिफिकेसन सजिलोसँग आउँछ। र अर्को कुरा चाहिँ अजय श्रेष्ठलाई तपाईँले क्लिक्क थिच्नुभयो भने, यो अजय श्रेष्ठलाई थिच्नुभयो भने यहाँ एउटा बेल आइकन आउँछ, हेर्नुहोस् त। यो बेल आइकनलाई पनि तपाईँले अन, यो घन्टी आउँछ, यो घन्टी, यो बेल आइकन, यो बेल आइकनलाई अल गरिदिनु साथीहरू। यो अल गर्ने बित्तिकै म लाइभ बसेको कुरा तपाईँको सर नोटिफिकेसन आइहाल्छ एकदम सजिलोसँग। सबैजनाले अजय श्रेष्ठलाई क्लिक गर्नुहोस्, त्यहाँ एउटा घन्टी आउँछ, यो घन्टीलाई पनि क्लिक गर्नुहोस्, यहाँ अलमा थिचिराख्नुहोस्, सबैजनाले अलमा थिचिराख्नुहोस्। यो लाइभ तपाईँलाई भोलि म लाइभ बस्ने बित्तिकै सर आइराखेको हुन्छ साथीहरू है। सबैजना साथीहरूले चाहिँ भट्टाभट एउटा एउटा रोज छ भने मेम्बरसिप लिइदिनु होला, सबैजना साथीहरूले मेम्बरसिप लिइदिनु होला। तपाईँ 993 जना, 1K, 1.2K जतिजना साथीहरू हेरिरहनुहुन्छ, यो फ्रीमा फोकटमा कोही पनि आउनु भएको छैन, एकदम मजाले टाइम दिएर यो लाइभ हेरिरहनुहुन्छ। कति युथहरू अहिले यो लाइभमा घुसिसक्नु भएको छ, कतिजना युथहरूलाई चाहिँ अहिलेसम्म राजनीतिक भन्ने बित्तिकै एकदम बमिट आउने जस्तो भइसकेको थियो, उहाँहरूले पनि अहिले चाहिँ यो लाइभले एकदमै मोटिभेसन भइसकेको छ। मान्छे चाहिँ परिवर्तनशील प्राणी हो साथीहरू, तपाईँको जनावर मात्रै हो होइन, र जनावरले घाँस देख्छ घाँस खान्छ, ऊ एकतर्फ जहाँ देखायो त्यहीँ हिँड्छ। त्यस कारणले त्यहाँ लगेर मान्छेलाई जोख्नु हुँदैन हामीले कहिले पनि, किनभने भोलि निरज जस्तो मान्छेले पनि मान्छे चिन्ने हुनु पर्यो, देश बनाउने किताबमा त ऊ पनि छ नि। त्यस कारणले आफ्नो पार्टीले बनायो कि बनाएन र के के गर्यो भन्ने कुरा त ऊ पनि त दिमागमा हालिसकेको छ नि त, सोच्छन् मान्छेले। त्यस कारणले पार्टी छोडेर कोही आउनु पर्दैन होइन। र यसपालि चाहिँ राम्रो क्यान्डिडेटलाई चाहिँ ठाउँमा पुर्याउनु पर्छ भन्ने हाम्रो आह्वान हो, सबैको सम्पूर्णको आह्वान हो। जसले बनाइदिए पनि देशै बनाइदिए हुन्छ। देश बनाउने किताबमा सबैजना एकै ठाउँ आए हुन्छ। देश बनाउने किताबमा चाहिँ तपाईँको मैले त्यो बोल्ने तैँले त छुनु नआउने भन्ने कुरा हुँदैन क्या। एउटा ढुङ्गा छ, तपाईँको पहाड जस्तो ढुङ्गा छ, त्यसलाई कहीँ लानु परेछ भने त्यहाँ चाहिँ हर्कले मात्रै हाल्नु पर्ने, तपाईँको चाहिँ बाल्नीले मात्र हाल्ने भने हामी सारा जनताले हात लगाइदियो भने त्यो ढुङ्गा जहाँ भने त्यहीँ राख्न सक्छौँ। त्यही भएर यो देश पनि ठ्याक्कै त्यस्तै छ। त्यो अवस्थामा चाहिँ सबैजना एकचोटि हामी देशको चिन्तन गरेर चाहिँ आउँ। वास्तवमै नेपाल बन्नु ठुलो कुरै छैन, भौगोलिक हिसाबले एकदम बनेर आएको चिजलाई खालि ब्युटिफिकेसन मात्रै दिनुपर्ने छ, यसलाई व्यवस्थापन मात्रै गर्नुपर्ने छ। जब व्यवस्थापन भएपछि देश बनिहाल्यो साथीहरू, कोही विदेशिनु पर्दैन भन्ने लाग्छ मलाई। ल अब यो पछि के उमेश बोल्ने कि शिवजी? उमेश भाइ बोल्ने हो कि शिवजी? माइक खोल्नु त।
उहाँ शिवाजीलाई नै दिनु न।
ल तिमी बोल्ने बेला म बोल्छु है भाइ।
हजुर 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 हजुर, म बोल्छु एक मिनट है, म काममा पनि छु, धेरै बेर बोल्न मिल्दैन।
ल ल ल अँ ठिक छ, ल ओके।
ल ल ल, अजय दाजु लगायत सम्पूर्ण हाम्रा सामाजिक अभियन्ता भन्न मन पराएँ सबैजनालाई मेरो दर्शन नमस्ते। र आज एकदम खुसी लाग्यो, धेरै दिन भयो म यो लाइभमा आउन पाएको थिइनँ, अलि काममा बिजी भएर आउन पाइएन।
हो
आज यसो समय निकालेर आएको छु। अहिले पनि व्यस्त हुँदा हुँदै 2 मिनट बोल्न मन लाग्यो मलाई, एकदम कौतुलता भयो भित्रबाट। मैले सर्टकटमै भन्छु, जहिले पनि धेरै लामो बोल्न मैले मन पराउन्न कहीँ पनि। म यहीँ पनि हाम्रा सामाजिक कामहरूमा यहीँ बेलायतमा पनि हिँड्ने गर्छु, तर म लामो भाषण गर्दैन, 1-2 मिनटमा चट्ट पार्ने आगो पार्ने निस्किने त्यहाँबाट।
सही। Good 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 good.
मैले यहाँ साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई, हामी यहाँ विभिन्न पार्टीबाट छौँ। मैले फेरि आफ्नै, मैले कसैलाई गाली चाहिँ गर्दिनँ, म आफूलाई आफैबाट सुरु गर्छु। म नेपाली काङ्ग्रेसको छोरो, नेपाली काङ्ग्रेसको ज्वाइँ, आफ्नो युवावस्था आउँदाखेरि माओवादी प्लस एमालेलाई विश्वास गर्दै हिँडेको, दुइटैलाई गरेको, एमालेलाई पनि समर्थन, कुनै कुनै पनि पार्टीको क्रियाशील सदस्य होइन, म पैसा तिरेको पनि छैन, तर समर्थन समय परिस्थिति अनुसार कसैलाई देख्दाखेरि आश लाग्यो र होइन ठिक छ कि जस्तो लागन्जरी समर्थन है, त्यो नलाग्दा दिन त्यसै दिन लौरो ल्याएर तेर्स्याउने फेरि त बदमास आउट भन्ने है।
हो
त्यो सिद्धान्तमा म हिँड्ने गरेको हुनाले अजय दाजुले गरेको अघिको कुरा सुन्दाखेरि म एकदम जम्प गरेँ यहाँ, एकदम मन पर्यो मलाई। र मैले अहिले पनि के भन्छु भने के त हामी नेपालीहरूले सबैले हामी यही गरिबै ठिक छौँ, हामी यस्तै असहाय नै ठिक छौँ, हामी यस्तै टुराजो ठिक छौँ भनेर चित्त बुझाउनु पर्यो।
यदि होइन, हामी टुरा हुन हुँदैन, हामी असहाय हुन हुँदैन, हामी अनाथ हुन हुँदैन। हामी त बाआमा हुँदा हुँदै क्या अनाथ भइयो, हामी एभ्रिथिङ हुँदा हुँदै केही नभएका भोके भइयो। या त त्यो हुन हामी राजी हुनु पर्यो, होइन भने पार कुरा चाहिँ हामी अमेरिकासँग, बेलायत, चाइनासित चाहिँ अगाडि जानुपर्छ भन्ने खालको कुरा गर्ने। एउटा सिम्पल एउटा औँठाले कुनो अँधेरो कोठा गएर खुसुक्क हाल्ने भोट परिवर्तन गर्न नसक्ने हामी खोपी नभएकाहरूले ठुलो सपना देख्नुहुन्न। यदि सपना देख्ने हो भने हामीले के गर्नुपर्छ? अजय दाइले अहिले भनिसक्नुभयो, पार्टी चेन्ज कसैले नगर्नुहोस्। मैले अहिले पनि चेन्ज गरेँ होइन, तर भोट हाल्न पर्दा कहाँ हाल्ने भन्ने मैले डिसिसन गरेर साथीहरूसित छलफल गरेर बसेको छु। त्यही किसिमले हामीले भोट परिवर्तन गरौँ। हामीले पचासौँ वर्ष एमाले, काङ्ग्रेस, माओवादीलाई चाहिँ दियो, तिनीहरूका जनयुद्ध पनि सहियो, तिनका दबाब सहियो, बन्दुक कर्नाल के के हो के के सहियो, सबै सहियो। एकचोटि नयाँ मान्छेलाई दिउँ न त, हाम्रो के जान्छ, एउटा भोटै जाने त हो, 5 वर्षपछि फेरि वापस लिउँला भन्ने चाहिँ म त्यो खालको सोचलाई चाहिँ विकास गरेर आदरणीय सम्पूर्ण नेपाली जन, नेपाली मनहरूले चाहिँ भोट परिवर्तन गरेर यो जङ्गलमा एकदम फोहोर बढेको छ, बुटाबुटीहरू सुकेका छन्, झाडी बढेको छ, न छिर्न मिल्छ न कोही निस्किन मिल्छ। त्यही भएर यो जङ्गलमा आगो लगाएर सफा गर्नुपर्ने आवश्यकता छ। जब जङ्गलमा आगो लगाइदिएर पुरै सफा पारेपछि नि नयाँ बिरुवा यस्तो मजाले आउँछन् नि साथीहरू, कलकल लाउँदा बिरुवा आउँछन्, बल्ल हामीलाई चाहिएका सम्पूर्ण आवश्यकताहरू पुरा हुन्छन्। यो कुरा मनन गर्नुपर्छ। यहाँ चाहे माओवादीका साथीहरू हुनुहुन्छ, मैले हेरिरहेको छु यहाँ साथीहरू विभिन्न ठाउँमा हाम्रो अरू अरू लाइनमा पनि ठगिन्छ, हामी देख्छु मैले। त्यही भएर प्लिज तपाईँहरूले आफ्नो पार्टी सार्टी सबैलाई झोला राखिदिनुहोस्। मैले जस्तै मलाई पनि घर मेरा बुवा आमाले गाली गर्छन्, तपाईँ काङ्ग्रेसको छोरबार यस्ता कुरा गर्ने। मैले बालाई यहाँ लन्डन घुमाउनु ल्याउँदा, ससुराबालाई घुमाउनु ल्याउँदा मैले यो बाटो किन भएन हाम्रा हेर बुढा, मैले गाडीमा चढाएर हेर यस्तो किन गरेनौ तिमीहरूले 20 वर्ष राज गरेर भनेर आफ्नै घरका बाहरूलाई थर्काएको छु मैले।
सही सही।
गएर देउवालाई भन्नु होला, गएर केपी बालाई भन्नु होला भन्ने मेरा घरका मान्छे। त्यही भएर प्लिज तपाईँ हाम्रो व्यक्तिगत रिसिपी हाम्रो केही पनि होइन। यहाँ अजयको कसैसँग दुश्मनी छैन, मेरो कसैसँग छैन। हामी नेपाली एक हुनुपर्छ। भोट परिवर्तन गरेर एकचोटि यिनी सबै पुराना दललाई होलिडे पठाउने हो, 5 वर्ष होलिडे जाऊ तिमीहरू भनेर पठाउने। त्यसपछि त्यो होलिडेको क्रममा यिनलाई तह पार्नु पर्ने, ठिक पार्नु पर्ने, जे गर्नुपर्ने छ सबै नयाँले गर्छ। गरेर राम्रो गर्यो भने त्यसपछि फेरि पुटिनलाई चाहिँ फेरि अर्को वर्ष थप्ने, सी जिनपिङलाई चाहिँ फेरि अर्को वर्ष, मोदीलाई चाहिँ फेरि अर्को वर्ष थप्ने, होइन भने तिनलाई फेरि घ्याक्रे ठ्याक लगाएर फेरि उनकै औकातमा लगाएर छोड्ने हो भन्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई।
एकदम धन्यवाद। आगो विचार, एकदम आगो विचार, हाम्रो शिव भाइको एकदम आगो विचार। ल माधुरीजी एकदमै राख्नुहोस् है कन्टेन्ट विषयवस्तु, तपाईँले सुनिदिनु भयो होला होइन, आइसक्यो, म दोहोऱ्याउन चाहन्न।
होइन होइन, एकदम एकदम। अब गर्दा गर्दै नमस्ते सबैजनालाई। पहिला विषयवस्तु राख्नुभन्दा पहिला त फेरि अब ढोग्नु त पर्यो सबैजनालाई, फेरि के हो संस्कारै नभएको भन्यो भने अर्को आरोप आइलाग्छ फेरि यहाँ होइन। सबैजनालाई, सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरू हजुर।
सबैले फलो पनि गरिदिनु होला है, माथि भएको नयाँ आइडीलाई र मलाई पनि सबैले 900 साथीहरूले फलो गरिदिनु होला।
अब आज चाहिँ सबैभन्दा उत्कृष्ट मलाई के लाग्यो भने बधाई छ हजुर अजयजी, तपाईँलाई सबैलाई ट्र्याकमा ल्याइसक्नु भयो क्या।
ल हजुर
यो बिल्कुल तपाईँको योगदान हो, हेर्नुहोस् होइन। र अर्को कुरा अब यहाँ निरजजीको कुरा पनि सुने मैले, अहिले शिवजीको कुरा पनि सुने।
धन्यवाद।
के अरे प्रसङ्ग विषयवस्तु बाँच्दाखेरि भनेको कुरो उही घुमिफिरी त्यही आउँछ, कसले कसलाई कता सपोर्ट गर्ने उ गर्ने भनेको। म निरजजीको एक दुईवटा कुरामा सहमत कसरी छु भन्नुहुन्छ भने रासपाले एकदमै विचार गर्नुपर्छ।
हजुर
Thanks to निरजजी, उहाँले राम्रो कुरा विषयवस्तु होइन, एकदम राम्रो कुरा उठाउनु भयो।
सही हो, एकदम राम्रो कुरा हो।
हाम्रो उमेशजीले उहाँलाई अलिकति भन्न खोज्नुभयो यहाँ आएर ठिक्क पार्नु भनेर। ठिक छ त, अजयजीको लाइभमा आएर ठिक्क पारिदिनुहुन्छ। अहिले नेपाल अधिराज्य मात्रै नभएर इन्टरनेसनली अजयजीको जतिको लाइभ हेर्ने मान्छे कोही पनि छैनन्। यहाँ आएर ठिक्क पार्ने मान्छेको कुरा यो 1000 जनाले सुन्यो भने त्यो 1000 जना मान्छे
सबैले 1 million double tap tap पुर्याइदिनु भएको छ। तल हेर्ने 900 जनालाई एकदम नमन नमस्कार है त।
एकदम नमन, धन्यवाद सबैजनालाई।
ल सुरु गर्नुहोस्।
भनेपछि राम्रो कुरालाई आत्मसमर्पण गर्न सिकौँ। जसले जहाँ गएर यहाँ आएर राम्रो कुरा गर्नुभएको छ भने त्यो यहाँको लागि राम्रो कुरा हो। यहाँबाट निक्लेर उहाँले बाहिर गएर के गर्नुहुन्छ वो त्यो त्यसको कर्मको फल उहाँले नै पाउनुहुन्छ।
सही
हामीहरूले खोजेको त यहाँ आएर राम्रो गर्ने हो नि त, होइन भन्नु न।
हो।
र विचारलाई सम्मान गर्नुपर्छ। निरजजीको विचारलाई मैले एकदम उत्कृष्ट सम्मान गरेको छु। त्यही हो, रासपालाई सचेतना हामीहरूले नगराए कसले गराउँछ त? हामीहरूले गराउनु पर्छ नि त। उनीहरूले गलत गरिराखेको छ हो, एकदम एकदम एकदमै सही कुरा हो। घरमा चाहिँ श्रीमती मेयर भइराखेको मान्छे रासपाको प्रतिनिधि हुन आउन दिनु हुँदैन, वास्तवमा भन्ने पनि हुँदैन। त्यसको विरोध चाहिँ मैले पनि गर्छु।
सही गुड।
त्यो चाहिँ त्यो राजनीतिलाई कमाइ खाने भाँडो बनाउने हो त। बाउ काङ्ग्रेसबाट अनि श्रीमती एमालेबाट अनि यता छोरो चाहिँ रासपाबाट, भोलि अर्को चाहिँ रापापराबाट जाने भएर घरको चारजना चारतिर कमाइ खाने भाँडो त होइन नि त त्यो त। उहाँको योग्यता गर्नुपर्छ। जो प्रतिनिधि जो उम्मेदवार भएर जसले उम्मेदवारी दिनुभयो उहाँको विचारको हामीहरूले सम्मान गर्नुपर्छ, उहाँको योग्यताको कदर गर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर पारिवारिक त्यो समृद्ध भयो भने यदि उहाँको घर परिवारभित्रको मान्छे अर्को राजनीतिक पार्टीबाट कुनै मेम्बर लिएको छ भने र उहाँ रासपाको प्रतिनिधि हुन आउनुपर्छ भने त्यो घरको मेम्बरले राजीनामा दिएर आउनु पर्यो क्या, दुईटा गुटबाट हुन पाउँदैन। त्यो चाहिँ विचार राख्नै पर्छ, त्यो हुन पाउँदैन। त्यो मिश्रित भयो भने राम्रो हुँदैन, मिश्रित भयो भने राम्रो हुँदैन। भन्ने बेलामा श्रीमान श्रीमती एक रथका पाङ्रा भनेर भन्ने, अनि दुईतिर पाङ्रा कहाँ गर्न पाइन्छ त? पाइएन नि त, एउटै भएर कुद्नु पर्यो नि त। कुदेपछि त एटलिस्ट कोही कुदेन भने श्रीमान श्रीमती त कुद्नु पर्यो।
पर्यो।
परेन? त्यो भएको हिसाबले गर्दा त्यो कुरालाई सम्मान छ निरजजीलाई त्यो कुरा र यी कुराहरूमा भावी हुने।